छाडेर काम सारा ओम नाम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। दर्शकवृन्द नमस्कार। पक्कै पनि म यो देशमा एउटा मानिस खोजिरहेछु जसले आफ्नो धर्म, संस्कार, संस्कृति र परम्परालाई निरन्तरता दिन सकोस्। दर्शकवृन्द, ओमकार टेलिभिजनमा धार्मिक बहस कार्यक्रम धर्मभित्रका विभिन्न विकृतिहरूलाई अन्त्य गराउन, धर्मभित्र भएका जिज्ञासाहरू जो सर्वसाधारण जनतालाई बुझ्न कठिन छ तर उनीहरू आफ्नो संस्कृति र आफ्नो धर्मलाई निरन्तरता दिन चाहन्छन् यदि भने त्यस्ता जिज्ञासाहरूको समाधान गर्नुपर्दछ। समाजमा धर्मका नाममा उठ्ने गरेका विवादहरूलाई समाधान गर्नुपर्दछ। यो विषयलाई आधार बनाएर हामीले धार्मिक बहस कार्यक्रम शुभारम्भ गरेका छौँ। दर्शकवृन्द, अहिले शुक्र अस्तको समय, अहिले पितृपक्षको समय, शुक्र अस्त अनि पितृपक्ष हुँदाखेरि अहिले हाम्रा जो आफ्ना गाउँठाउँमा विभिन्न प्रकारका विवादहरू आइरहेका छन्, शुक्र अस्तको समयमा यो कर्म गर्न हुने, यो कर्म गर्न नहुने, शुक्र अस्तको समयमा हामीलाई समयमै खबर नभएका कारणले गर्दा कति कर्महरू अगाडि बढाइसकेको छ त्यसलाई निरन्तरता दिनुपर्ने, तर शास्त्रले वर्जित गरेका कर्महरू त्यो बेलामा गर्न नहुने भनेर हुने नहुने बीचमा विविध विवादहरू आइरहेका छन्। सामाजिक सञ्जालमा हामी देख्ने गर्छौँ विभिन्न पक्षहरू लिएर त्यहाँ आवाजहरू उठाइरहेको हामीले सुनिरहेका छौँ। दर्शकवृन्द, शुक्र अस्त के हो? हाम्रो शास्त्रमा शुक्र अस्त केलाई भनिएको छ? शुक्र अस्तको बेलामा के गर्दा, के नगर्दा, कहाँ गर्दा, कहाँ नगर्दा, त्यसका विषयहरू के के हुन् त? धेरै ठुलो जिज्ञासा अहिले परेको छ। कतिले एक आपसमा आक्षेप समेत शुक्र अस्तको कारणले गर्दा लगाउनु पर्ने विडम्बना भएको छ। हामी यसै विषयमा चर्चा गर्न आज धार्मिक बहस कार्यक्रममा नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि क्याम्पस, जहाँबाट धर्म संस्कृति विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराईजी आज हाम्रो साथमा हुनुहुन्छ। आज हामी उहाँसँग यो विषयमा, धर्म संस्कार संस्कृतिको विषयमा धेरै कुराहरू र यो शुक्र अस्तको विषयमा चर्चा गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आज शुक्र अस्तको बारेमा बहस गर्न तपाईँलाई हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। गुरुदेव, सर्वप्रथम म धेरै समय खर्च नगरिकन यो शुक्र अस्त भन्ने चिज के रहेछ गुरुदेव?
हजुर
यो हाम्रो शास्त्रभित्र, हाम्रो धर्मशास्त्रभित्र यो शुक्र अस्त भन्ने चिज के हो? आजकल नेपालमा हरेक ठाउँमा यसको विवाद को आवाजहरू उठिरहेको छ। के हो शुक्र अस्त? प्रश्न पारिदिनु पर्यो गुरुदेव।
हजुर धन्यवाद। राम्रो प्रश्न हो र समसामयिक पनि हो। वास्तवमा शुक्र अस्त भनेको के भने हाम्रा जुन 9वटा ग्रहहरू छन्, सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु गरेका यी ग्रहहरू चाहिँ सूर्यमा आश्रित छन्। त सूर्यमा आश्रित हुनुको तात्पर्य के हो भनेदेखि सूर्यको गतिसँग यिनीहरूको पनि गति हुन्छ र जब सूर्यको नजिक हुन्छन् यी ग्रहहरू निष्क्रिय हुन्छन्। त्यो निष्क्रिय हुने अवस्था नै अस्तको अवस्था हो। जस्तो अब सूर्यबाट प्रसङ्गकै कुरा गरौँ हामीले, शुक्र चाहिँ 10 अंशभित्र रह्यो भने, 10 अंशभित्र चाहिँ शुक्र रह्यो भनेदेखि त्यो शुक्र के हुन्छ भनेदेखि चाहिँ सूर्यसँगै भएका कारणले ऊ निष्क्रिय हुन्छ, हराउँदैन, त्यो कहीँ जाने होइन, ग्रहमण्डलमै छ। तर उसले आफ्नो जुन दायित्व हो अथवा उसले दिनुपर्ने फल हो, उसले दिनुपर्ने कर्तव्य हो, त्यो बोध गराउन अथवा दिन सक्दैन। त्यसै गरी बृहस्पतिको 11 अंशसँग चाहिँ सूर्य सँगसँगैको गतिमा हिँड्यो भनेदेखि त्यो हिँडुन्जेलसम्म 12 अंश कटेपछि उदय भयो, 11 को पुरा भइसकेपछि त्यसको पनि आसोजका 3 दिनका प्रक्रिया, 7 दिनका प्रक्रिया, 15 दिनका प्रक्रिया छन्, त्यो लाग्नेछ उदयको काल र अस्तको कालमा। त त्यो सूर्य को सँगसँगैको जो ग्रहहरूको हिँडाइ हुन्छ, त्यो हिँडाइ हुँदाखेरि उनीहरू एकदम त्यो फल दिन चाहिँ तिनीहरू समर्थ हुँदैनन्। र त्यो समर्थ नहुनाले शुक्र पनि बृहस्पति पनि यी दुईटै ग्रहहरूको चाहिँ उनीहरूले जुन दिनुपर्ने फल हो यिनीहरूले दिँदैनन्। अब यहाँ अझै बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि जस्तो शुक्र भयो अनि बृहस्पति भयो, यी दुईटा ग्रहहरू चाहिँ यस्तो प्रकारका ग्रह हुन् जो यो संसारमा एउटा ज्ञान ज्योति र कर्मको जुन एउटा भावना हो अथवा कर्मको विकास हो, कर्म पद्धति हो, त्यसलाई ऊर्जा थप्ने चाहिँ सूर्य के अरे शुक्र र चाहिँ तपाईँको बृहस्पति अर्थात् गुरु, यी दुईटा ग्रह हुन्।
यिनीहरू बिना चाहिँ कुनै काम नचल्ने भएकाले हामीले विवाह, व्रतबन्ध, पुराण यस्ता प्रमाण श्रवण चक्रहरू सारामा चाहिँ यिनीहरूको चाहिँ प्रभाव रहन्छ। त त्यो प्रभावहीन अवस्था भनेकै अस्तको अवस्था हो। ऊ निष्क्रिय भएर बस्छ। जस्तो अँध्यारो कोठो भयो, बेलुकाको 8-9 बजे राति भयो, कोठो बन्द छ, त्यो बन्द कोठामा भएका चिजहरू लाइट नबाली हामीले जस्तो देखिँदैन, बत्ती नबाली देखिँदैन, त्यसै गरी यी ग्रहहरू पनि सूर्यको समीप हुँदाखेरि यिनीहरूले आफ्नो जुन दिनुपर्ने पुरुषार्थ, पराक्रम, बुद्धि अथवा फल हो त्यो दिन सक्दैनन्। त्यो मान्छेको ज्योतिषीय हिसाबमा जीवनमा कुण्डली हेर्दा पनि त्यो कुरो परिराखेको हुन्छ। त्यसै गरी यतातिर चाहिँ तपाईँको शुभ कर्म माङ्गलिक कार्य गर्दाखेरि पनि तिनीहरूको प्रभाव रहने हुनाले यिनीहरूको विचार गर्नुपर्छ। त्यसैका लागि चाहिँ साइत हेरेर शुभ मुहूर्त मात्रै काम गर्नुपर्छ भनेको। र त्यो काम गर्नका लागि शुभ मुहूर्त हेर्दाखेरि हामीले जहिले पनि यी कुराहरू हेर्छौँ। अब अलिकति यसलाई चाहिँ दैत्यका गुरु चाहिँ शुक्र अनि देवताका गुरु बृहस्पति भनेर जुन व्याख्या छ त्यसको पनि एउटा चाहिँ के सम्बन्ध हो भनेदेखि जो मानिसमा एउटा जुन आत्माको परमात्माको जो एउटा चाहिँ हाम्रो शरीरमा जुन बास छ त्यो बासलाई सकारात्मक र नकारात्मक दुईटै दृष्टिकोणबाट पनि यिनीहरूलाई कसरी फलीभूत गराउने अथवा जीवन चक्रलाई चलाउँदाखेरि कसरी गर्ने त भन्दाखेरि यी दुईटै ग्रहहरूलाई त्यसरी चाहिँ हेर्ने भएको हुनाले, विचार गर्ने हुनाले सूर्यपछि यी दुईटा बृहस्पति र शुक्र ग्रहलाई बढी चाहिँ केन्द्रित भएर फलादेश ज्योतिषमा पनि गरिन्छ, धार्मिक कृत्यमा पनि यिनीहरूको आवश्यक महसुस गरिन्छ।
जस्तो अहिले चाहिँ शुक्र अस्तको समय छ, अहिले शुक्रको कुनै पनि प्रभाव कुनै ग्रहसँग त्यो सम्बन्ध हुँदैन, अहिले
हजुर, सम्बन्ध हुँदैन कि यस्तो उसले जुन गर्नुपर्ने काम हो त्यसले गर्न सक्दैन भनेको ऊ के भने सूर्यको अधीनस्थ जस्तो, सूर्यको अन्डर जस्तो भएर बसिएको छ। त्यसैले सूर्यको उसले आफ्नो सम्पूर्ण तेजहरू विस्तार गरेको अवस्थामा ऊ एक किसिम निष्क्रिय भएको हुनाले निष्क्रिय हुन्छ र फल दिन सक्दैन।
निष्क्रिय हुन्छ। अब मलाई बताइदिनुहोस्, अब अहिले गर्ने जुन हाम्रा कर्महरू हुन्छन् नि, जुन वैदिक कर्महरू हुन्छन्, हाम्रा कर्महरूमा चाहिँ शुक्र ग्रहको जो निष्क्रिय भइरहेको ग्रह छ त्यो ग्रहको सम्बन्ध कस्तो हुन्छ?
हजुर, व्यक्तिसँग
व्यक्ति अथवा जुनैसुकै कर्महरू जुन हुन्छ।
कर्म, त्यही त कर्मसँग हुँदाखेरि अब पहिले नै हाम्रो त यहाँ के छ भनेदेखि हाम्रो चाहिँ जस्तो गृह प्रवेश गर्नु पर्यो, घरको शिलान्यास गर्नु पर्यो, अथवा छोराको बिहे गर्नु पर्यो, छोरीको चाहिँ बिहे गर्नु पर्यो भनेदेखि हामी त्यतिखेर के गर्छौँ भनेदेखि हामी उनीहरूको कुण्डली अनि शुक्र आदि ग्रहको प्रभाव अथवा ग्रह दशाको प्रभाव कस्तो छ त्यो हामी चाहिँ हेर्छौँ। त्यो हेर्दाखेरि अहिले जस्तो अस्त रहेछ भनेदेखि अब अस्तमा भएन हैन, अनि अस्त भइसकेपछि 3-4 दिनसम्म त्यसको न्यूनतम 3 दिन सुतक लाग्छ, 15 दिनसम्म सुतक लाग्ने व्यवस्था छ। विन्ध्याचलदेखि उत्तरपट्टिका भागलाई 3 दिन मात्रै सुतक बार्दा हुन्छ भनेकाले हामी त्यो हेर्छौँ। त्यसै गरी मलमास आदि हेर्छौँ। त ती सबै कुराहरूले हेर्दाखेरि जब हामी ऊ निष्क्रिय छ, ऊ राम्रो छैन, काम दिन सक्दैन भने उसमा हामी साइत दिन सक्दैनौँ अथवा ज्योतिषीहरूले पनि साइत दिँदैनन्, कारण उसबाट उसलाई आउने प्रभाव जुन हो सकारात्मक ऊर्जा त्यो उसमा आउँदैन। त्यसैले यो जुन मतलब तपाईँको बृहस्पतिको पनि त्यही प्रक्रिया हो, अनि यतातिर तपाईँको चन्द्रमाको पनि त्यही प्रक्रिया हो। चन्द्रमा पनि औँसीमा के भने अस्तसरा हुन्छ, उसले पनि काम दिँदैन। यो सबै ग्रहको आफ्नो आफ्नो सँगै हिँड्ने, सूर्यसँग सँगै हिँड्ने अवस्थामा त्यो रहन्छ। अर्थात् सूर्य प्रभावशाली बढी अनि यिनीहरू निष्क्रिय अवस्थामा रहेको हुनाले यिनीहरूलाई हामीले विचार गरेर मात्रै सम्पूर्ण कृत्यहरू गर्नुपर्ने हुन्छ, मात्रै नित्य कर्म र नैमित्तिक छोडेर।
गुरुदेव, जस्तो अब गर्न नहुने कर्म यो बेलामा चाहिँ गर्न नहुने, जस्तो अहिले पछिल्लो समयमा कति यज्ञ अनुष्ठानहरू आयोजना भइरहेका छन्, ती अनुष्ठानहरू त साहित्य हेरेर गर्नुपर्ने होला अथवा त्यस्ता अनुष्ठानहरू पनि भइरहेका छन्। कहीँ विवाह व्रतबन्धका कुराहरू पनि छन् अरे, कहीँ तीर्थस्थलहरूका नामहरूसँग जोडेर चाहिँ त्यस्ता कार्यक्रमहरू आयोजना भएका छन् नि अहिले पछिल्लो समयमा।
हजुर,
के यो चाहिँ के हो त? यो यसलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ विद्वत समाजको पनि।
अब म एउटा यसमा यहाँलाई एउटा उदाहरण दिन चाहन्छु।
हजुर
बनारसमा काशीमा एकजना करपात्री स्वामीजी हुनुहुन्थ्यो, उहाँ सन् 83 बित्नुभयो।
हजुर।
त उहाँले के गर्नुहुन्थ्यो भनेदेखि आफ्नो परम्परामा विशिष्ट विद्वानहरू ज्योतिषका र धर्मशास्त्रका अरू वेदान्तहरूका पनि भएर विशेष गरेर ती ज्योतिषका र धर्मशास्त्रका एउटा एउटा धर्मगुरु आफ्नो साथमा राख्नुहुन्थ्यो। उहाँ सन्त हुनुहुन्थ्यो, महात्मा हुनुहुन्थ्यो, ज्ञान थियो, पढेको हुनुहुन्थ्यो, तर पुस्तक हेर्ने भ्याउने कुरा भएन, किनभने अब यो जब चाहिँ महाराजजी हुन्छ प्रपञ्च पनि सँगसँगै आउँछ। त्यसले गर्दा चाहिँ त्यो त्यसका लागि जो विशिष्ट व्यक्ति हुनुहुन्थ्यो र जो प्रश्नहरू आउँछन् अथवा कुनै आफूले यज्ञ आयोजना गर्नु छ, काहीँ तीर्थ गर्न जानु छ भनेदेखि उहाँले ती कुराहरूका लागि ती पण्डितसँग राय लिनुहुन्थ्यो।
ल कसैले व्यक्तिले पनि भनौँ, उहाँ चेला चपेटाहरू त धेरै हुन्छन् सन्त महात्माहरूका, र त्यो चेला चपेटा हुँदाखेरि पनि उहाँ चेला चपेटाका चाहिँ विभिन्न प्रकारका प्रश्नहरू आशौच भयो, घरमा पुराण लाउनु पर्यो, पितृ उद्धार गर्नु पर्यो आदि आदि कुराहरू जब आउँथे उहाँलाई प्रश्न टिपाउनुहुन्थ्यो। अनि उहाँको जो धर्म गुरुको रूपमा राख्नु भएको थियो उहाँले, उहाँभन्दा जुन उहाँ स्वयंमा विशिष्ट विद्वान त्यो भइकन अर्को चाहिँ विद्वान राख्नुहुन्थ्यो र अनि उहाँलाई यो प्रश्न आएको छ यसको उत्तर खोज भनेर अनि त्यसपछि रातभर उहाँहरूले पढेर अनि उत्तर दिन्थ्यो। भन्न चाहिँ करपात्री स्वामीजीले नै भन्नुहुन्थ्यो उत्तर चाहिँ, र त्यसलाई स्पष्टीकरण गर्नु पर्यो, विशेष कुरा चाहिँ जानकारी हुनु पर्यो, प्रमाण दिनु पर्यो भनेदेखि त्यो प्रमाण चाहिँ अनि उहाँहरूका मुखबाट चाहिँ त्यो जुन जहाँ लेखिया छ, याज्ञवल्क्य स्मृतिमा लेखिया छ कि धर्मसिन्धुमा लेखिया छ कि निर्णय सिन्धुमा लेखिया छ कि अब मुहूर्त चिन्तामणि लेखिया छ कि यस्ता ग्रन्थहरूमा चाहिँ प्रमाणसहित भनेर अनि उहाँले उत्तर दिनुहुन्थ्यो। उत्तर चाहिँ करपात्री महाराजीको हुन्थ्यो, तर खोज्थ्यो कसले? धर्मको त्यो जो धर्मगुरुहरू हुन्थ्यो उहाँले खोज्नुहुन्थ्यो। ज्योतिषको पनि त्यस्तै समस्या हुँदा उहाँले समाधान गर्नुहुन्थ्यो र त्यो समाधान गर्ने बाटो एउटा थियो। अब अहिले हाम्रोमा के हो भने यो 46-47 सालपछि योभन्दा पहिले त दुःख सुख राज संस्थाबाट देश थामिएर छ धर्मको दृष्टिकोणमा। अब अहिले यतातिर आइसकेपछि के भन्नुहुन्छ भने मान्छे एक किसिमको त्यो छाडा स्वयं घोषित सन्त महात्मा जता जो पनि राजनीतिज्ञ अनि यी मान्छेहरू एक किसिम छिरियोलिएको अवस्था हो। यतिखेर हामीले के भने अब शासन गर्ने धर्मले हो, अर्को त्यसपछि भनेको कानुनले हो। अब धर्म पनि तपाईँ नमान्ने अनि कानुनले पनि शासन तपाईँ नगर्ने भने के मान्ने त? यो प्रश्न अहिलेको सबभन्दा ज्वलन्त प्रश्न भनेको या त धर्मले शासन गर्नु पर्यो, त्यसका लागि विधि छन्, विधि ज्ञानका शास्त्रहरू छन्, ती कुराहरू हामीले छोड्यौँ। हामीले छोड्यौँ भनेको सरकारले पनि छोड्यो, धर्मशास्त्रीहरूले पनि छोडे, तपाईँको सन्त महात्माहरू पनि जो आफू हुनुभयो उहाँहरूले पनि छोड्नुभयो। मैले आक्षेप लगाउन खोजे होइन। त कारण के हो भनेदेखि कतिखेर यज्ञ गर्न हुने नहुने भन्ने कुरा त सामान्य एउटा मुहूर्त चिन्तामणि ग्रन्थ र तपाईँको धर्मसिन्धु मात्रै, धर्मशास्त्रको धर्मसिन्धु, ज्योतिषको मुहूर्त चिन्तामणि मात्रै ग्रन्थ पढ्न सक्ने त्यो एउटा कोही त्यो सन्त महात्माहरूको महाराजहरूको कोही न कोही सहयोगी हुन्थ्यो भने त उसले त महाराज यतिखेर त हुँदैन भनेर भनिहाल्थ्यो।
यसको प्रभाव के होला? यो किन यसरी चाहिँ अगाडि बढिरहेछ गुरुदेव?
होइन, त्यही कमी नै त्यही भयो। कमी के हो भनेदेखि उहाँहरूले एउटा न एउटा आफ्नो हाम्रो लागि धर्मको निर्देश गर्ने धर्मशास्त्री सहयोगी अनि तपाईँको ज्योतिषको निर्देश गर्ने ज्योतिषी एउटा साथमा राख्नु भएन। अब ज्योतिषी र धर्मशास्त्री नभएपछि के भने उहाँहरूलाई जो प्रश्न आयो उहाँहरूले भनिदिनु भयो, चाहे जसका कुरा नै यो नेपालमा मात्रै बिग्रिएन, भारतीयहरूले बिग्रिएको छ, तर हो त्यो बिग्रिएका कारणले अब मेरो चाहिँ सल्लाह राय के छ भने तपाईँ यो च्यानल मार्फत के छ भनेदेखि कि हामीले जो हाम्रो चाहिँ एउटा अलिकति मठ मन्दिर छ, संरक्षण छ, त्यसको चाहिँ सुविधा छ, समिति छ भने एउटा ज्योतिषको एउटा धर्मशास्त्रको अवश्य पनि विद्वान उहाँहरूले सहयोगी राख्नु पर्यो। र
गुरुदेव, अलिकति अब प्रसङ्गमा ल्याउन चाहे। अहिले त शुक्र अस्त एकातर्फ, अर्कोतर्फ चाहिँ यो जुन पितृपक्षको समय छ, पितृपक्षको समयमा शुक्र अस्त पर्यो, अब त्यो घरमा श्राद्ध त गर्नै पर्छ होइन?
पर्छ।
त्यो श्राद्ध अहिलेको समयमा कसरी हुन्छ? यो श्राद्ध तीर्थमा हुन्छ कि हुँदैन?
अब यो चाहिँ कस्तो भनेदेखि यो पितृपक्ष नै एउटा स्वयंमा विशिष्ट पर्व हो। विशिष्ट पर्व यस अर्थ कि पितृका लागि विशिष्ट पर्व। त्यसैले पितृसँग सम्बन्धित पैतृक कर्महरू गर्नका लागि, श्राद्ध गर्नका लागि, महालय श्राद्ध गर्नका लागि हुन्छ। महालय श्राद्ध भनेको के भने यो महालय श्राद्धको बेलामा सम्पूर्ण जति पनि हाम्रा पितृहरू छन्, तर्पण दिने पितृहरू, प्रत्येक घरका प्रत्येक कर्ताका ती कर्ताहरूको घरमा बिहानै महालय पक्ष लागेपछि उहाँहरू आउनुहुन्छ र श्राद्धका दिनमा नजिकै घरको चाहिँ दैलाका ठेलमा आएर बस्नुहुन्छ र कतिखेर चाहिँ मतलब मेरो श्राद्ध गर्ला भनेर चाहिँ सबै पितृहरू आउनुहुन्छ। यो चाहिँ महालय भनेकै के भने पर्व हो। जस्तो हामी मेला जात्रामा जान्छौँ त्यसै गरी पितृहरू पनि कर्ताको घरमा आएर बस्नुहुन्छ, सोह्र श्राद्धभरि बस्नुहुन्छ।
सोह्र श्राद्ध भनेको
त त्यो सोह्र श्राद्धभरि श्राद्ध आशौचारीका कारणले हुन सकेन भने कार्तिक मसान्तसम्म बस्नुहुन्छ। अनि कार्तिक मसान्तपछि जब मङ्सिर एक गति लाग्छ अनि उहाँहरू निराश भएर फर्किनुहुन्छ र कर्ताले त्यो श्राद्ध गर्न सकेन यदि भने त्यति बिचमा पनि त्यसका पक्षहरू छन्, जस्तो सोह्रै दिनमध्येमा गर्ने, जस्तो अब कुनै तिथि उसको रोकियो भने अष्टमी द्वादशी औँसीमा मात्रै गर्ने, महालय श्राद्ध सुतकान्त हुँदैन, त्यसले गर्दा अष्टमी द्वादशी औँसी निश्चित तोकेका तिथि छन् त्यसमा मात्रै गर्ने, र त्यो आफ्नो पिताको तिथिमा भयो भने भइहाल्यो, भएन भने अष्टमी द्वादशी औँसीमा गर्ने, र त्यो पनि भएन भने पञ्चमीसम्म गौणकाल छ, त्यो पनि भने अष्टमी द्वादशी औँसी गर्ने, गाई तिहार औँसी गर्ने, र यो चाहिँ ऊ नलाग्दै तपाईँको कार्तिक भरिमै चाहिँ गरिसक्न पर्ने र त्यस्तो खालको पक्ष छ।
अनि यो घरमै मात्रै गर्नुपर्ने हो यो श्राद्ध?
बिल्कुल यो घरका लागि नै विहित श्राद्ध हो सम्भव भएसम्म।
अब घर नभए
अब घर नभए डेरा गरेको छ, बसेको छ, अनुकूल छ भने त्यहाँ पनि उसले गर्न सक्यो। त्यो पनि भएन, अब एउटै कोठा छ, मानौँ श्रीमान श्रीमती बसेको छ, अब विभिन्न कुराले सम्भव छैन भनेदेखि कुनै शुभ ठाउँमा गएर पनि गर्नु पर्यो।
छैन। जस्तो अब भनौँ न, अहिले प्रसङ्ग जोडेँ, जस्तो गोकर्णमा अनुष्ठान सहित एउटा चाहिँ पितृको कार्यक्रम भइरहेको छ, कति राम्रो त्यो त गोकर्ण त पितृहरूको पावन तीर्थ हो नि त।
त्यो चाहिँ हो
त्यो तीर्थमा गएर श्राद्ध अहिले यो सोह्र श्राद्धमा गर्नको लागि हामीले गएका बहसहरूमा हुँदाखेरि त्यो चाहिँ कार्यक्रम यो अहिलेदेखि गोकर्णमा श्राद्ध गर्ने समय हो यो भनेर प्रश्न पनि उठ्यो। त्यसले गर्दा के यो हुँदैन र?
यस्तो हो। त्यो प्रश्न चाहिँ अब यसरी उठ्यो होला मलाई जहाँसम्म लाग्छ। कसरी भन्नुहुन्छ भनेदेखि जसको अब घर छ उसले अहिले सोह्र श्राद्धमा घर छोडेर जाँदैन, डेरामा पनि अनुकूल छ त्यो पनि जाँदैन, अनन्य गतिक अवस्था छ, कसको मतलब सम्भवै छैन, सम्भव छैन भने त्यस्ता मान्छेले तीर्थमा गएर पनि गरे पनि महालय श्राद्ध गर्ने हो, गोकर्ण आदिमा पनि गर, तर वस्तुतः चाहिँ यसको गर्नुपर्ने घरमा हो, नसकेका कारणले चोखो ठाउँ उसले खोजेर गरो, यति मात्रै उसको प्रसङ्ग हो।
घर भएका मानिसहरूले अहिले गएर गोकर्ण अथवा कुनै तीर्थमा, मानौ गोकर्ण मात्रै नलिउँ, कुनै पनि तीर्थमा गएर चाहिँ घर भएकै मानिसले गएर श्राद्ध गर्न नपाउने हो,
नल्याउँ हजुर, होइन नपाउने भनेको उसलाई आवश्यकतै परेन। उसको जब घर छ भने त पितृहरू त घरको ढोकामा आउँछन् भनेको छ, पितृहरू जब घरको ढोकामा आउँछन् भने अनि तीर्थ किन जाने? त्यो त बाध्यता थियो जसको अनन्य गतिको भनेको।
यसरी बुझ्नु पर्यो हामीले चाहिँ।
हजुर
सोह्र श्राद्ध भनेको चाहिँ विशेष गरी पितृहरू आफ्नो घरै छ भने पितृहरू चाहिँ त्यही घरमै आएर बस्न चाहन्छन्, उनीहरूलाई त्यही सम्मान गर्नु पर्यो।
बस्छन् चाहन्छन् हजुर। अब अर्को छ नि त तीर्थमा के भने तीर्थको त महत्त्व छ, त्यो तीर्थ त्यसै भए त होइन, तीर्थमा त तीर्थ श्राद्ध गर्ने विधि छ, त्यो तीर्थ श्राद्ध गर्नेको विधि नै छुट्टै छ, प्रक्रिया नै छुट्टै छ, दिनै छुट्टै छ, त्यसका लागि साहित्य छ, त्यसका लागि त्यो पनि चाहिँ अपूर्व तीर्थयात्राहरू गर्नका लागि त तपाईँको यस्ता गुरु शुक्र अस्तका बेलामा त गरिँदैन, महालय पक्षमा गरिँदैन, यी सब कुराहरू छन्। त्यसैले तीर्थ श्राद्ध छुट्टै हो। हामीले यसलाई चाहिँ यसरी विषयलाई चाहिँ बुझौँ कि तीर्थ श्राद्ध छुट्टै हो, यसको काल नियम छुट्टै छ, र यतातिर चाहिँ जुन महालय श्राद्ध यो छुट्टै हो, यसका पनि प्रक्रिया छुट्टै छन्, त्यसका लागि अलग अलग बाटा हुन् र जाने बाटाहरू फरक फरक भएका कारणले
गुरुदेव नबुझिएको रहेछ नि त, धेरै नबुझिएको रहेछ। जस्तो कि अब अहिले त ठुला ठुला महाराजहरूले मानौ पितृपक्षको समय हो, पितृको तीर्थमा पुगेर चाहिँ श्राद्ध गर्यो भने तपाईँका पितृ खुसी हुन्छन् भन्ने कुराहरू पनि सञ्चार माध्यमहरूमा धेरै आइरहेका छन्। भनेपछि यो चाहिँ गलत हो,
46 सालपछिका विकृतिहरूमा यो पनि जोडियो।
यो पनि पर्छ। छोटो अर्थमा भन्नुभयो यहाँले।
त्यति नै हो, त्यति नै हो। यसमा किनभने मैले भने नि अघि चाहिँ जो महाराजहरू सन्तहरू हुन्छ उहाँ पनि धर्मकै प्रचार गर्नुहुन्छ, कुनै गलत काम त गर्नुहुन्न, तर त्यसको बाटो के हो, समय के हो, त्यो कुरामा अलिकति त्यसैले मैले करपात्रीजीको अघि उदाहरण दिएँ।
छैन छैन
त्यो के हो भनेदेखि हाम्रा पनि त्यो सहयोगीहरू, सन्तहरू, महात्माहरूका साथमा दुईजना, एउटा ज्योतिषी एउटा धर्मशास्त्रीको सहयोग लिन अझै अनिवार्य आवश्यक छ। ती विद्यार्थीहरू जो उत्पादन हुन्छन् संस्कृत विश्वविद्यालयबाट, तिनीहरूलाई त्यहाँ काम दियो भने उनीहरूलाई काम भनेको तलबै दिनुपर्छ कि स्वयंमा लाउनुपर्छ कि हामी कोही जाने होइन। उहाँहरूले आफ्नो चाहिँ चोइस अनुसार, आफ्नो चाहिँ चयन अनुसार उहाँहरूले आफ्नो राख्नुभयो भने यो त महाराज यस्तो छ भने सामान्य पुस्तकमा पनि यो भेट्छ। भनेको धर्मसिन्धु भनेको तपाईँको शास्त्री कक्षामा पनि पढाइ हुने पुस्तक हो, मोर चिन्तामणि पनि त्यस्तै हो। यति कुराहरूको ज्ञान भनेको त हामीले त सामान्य अवस्था गर्न सक्छौँ। भनेपछि तपाईँ भन्नुहोस् अहिले धर्मको, धर्मशास्त्रको स्थिति कहाँ रहेछ भन्ने कुरा चाहिँ हामीले यसबाट आँक्न सक्छौँ।
गुरुदेव, यो जस्तो कि अहिलेको समयमा सङ्कल्प गर्ने कर्महरू अथवा चाहिँ जुन एउटा चाहिँ घर सर्ने, घरको चाहिँ जग राख्नेदेखि लिएर यस्ता कर्महरू यो शुक्र अस्त यो सोह्र श्राद्धको बेलामा गर्नु हुँदैन,
सोह्र श्राद्धमा त हुँदै भएन होइन। अब कहिलेकाहीँ शुक्र अस्त नपरेको बेला पनि त हुन्छ नि सोह्र श्राद्ध।
त्यसमा पनि।
सोह्र श्राद्धमा यो मुहुर्तहरू आउँदैनन्, पर्दैनन्। अहिले शुक्र अस्त मात्रै दोष दिने बेला होइन, अहिले सोह्र श्राद्ध पनि हो, पितृकृत्य यो नैमित्य कर्म मात्रै गर्ने बेला हो। त्यसैले शुक्र अस्त भएको बेलाका हिसाबले पनि सोचौँ, नभएका अवस्थाले पनि सोचौँ। त्यसैले नभएको अवस्थामा पनि सोह्र श्राद्धमा यी मुहुर्तहरू आउँदैनन्।
गुरुदेव, आज जस्तो सिंहदरबारभित्र राष्ट्रको एउटा चाहिँ महत्त्वपूर्ण क्षेत्र होइन, सिंहदरबारभित्र सरकारले आज प्रधानमन्त्रीज्यूको हातबाटै सङ्घीय संसदको भवन शिलान्यास भएको छ।
हजुर हजुर,
यसलाई अब यो के हो त?
भनौँ न, हामी नेपालका जनता, नेपालको सरकार जो चाहिँ हामी सनातन संस्कृतिलाई मानिरहेका छौँ, यस्तो कुरालाई तपाईँले के भन्नुहुन्छ?
अब सरकारकै अङ्ग एउटा नेपाल पंन्चाङ्ग निर्णायक समिति छ। मलाई जहाँसम्म लाग्छ त्यो पंन्चाङ्ग निर्णायक समितिले यदि उहाँसम्म कुरो पुगेको भने त्यो सायद नदिनु पर्ने हो, यदि पुगेको हो भने, किनभने पंन्चाङ्ग निर्णायक समिति भनेको एउटा सबल हो। त्यो सबल त्यसमा के हुन्छ भने ज्योतिषका धर्मशास्त्रका विशेष विद्वानहरू हुनुहुन्छ त्यहाँ। यो सरकारले गरे तापनि यो चाहिँ 46 सालकै विकृतिभित्र यता सरकार पक्षमा जोडिएला र पंन्चाङ्ग निर्णायक समितिले साहित्य, किनभने सरकारको अङ्ग भएपछि त उसले सोध्न पर्यो नि, हामी यस्तो काम गर्थ्यौँ।
अब अर्को एउटा जटिल प्रश्न,
यो सुन्नु न, यो त्यसैले यो चाहिँ सोधेर गरे होइन, यो चाहिँ एक किसिम विकृति रूपमै आयो होला, सरकारले जानेन होला भन्ने चाहन्छ।
देशको सुन्नुभएको छैन, देशको प्रधानमन्त्रीज्यूले नै सङ्कल्प, उहाँले चाहिँ त्यो जुन शिलान्यासको सङ्कल्प त प्रधानमन्त्रीज्यूले गर्नुभएको छ होइन, यसलाई चाहिँ हामीले बुझ्दा कसरी बुझ्ने?
हजुर,
अब त्यही विकृतिकै रूपमा के सरकार पनि अहिले त्यही विकृतिकै पक्षमा लागिरहेको छ?
होइन, धर्म संस्कृतिका क्षेत्रमा त सरकारले वास्ता गरेका छैनन्। सरकार चलाउने दुईटै बाटा छन्, एउटा धर्मले चलाउँछ सरकार, एउटा तपाईँको उसले कानुनले चलाउँछ। अब धर्मले पनि र कानुनले पनि चलाउने ठाउँ पनि हुन्छन्, गर्दा तिनवटा बाटा हुन्छन्, धर्मको पनि आश्रय, कानुनको पनि आश्रय लिएर एउटा हुन्छ। किनभने यी धार्मिक कृत्यहरू गर्ने बित्तिकै तपाईँको धर्मसँग सम्बन्धित जस्तो साहित्य चाहिन्थ्यो कि चाहिँदैन थियो, यो चाहिँ तपाईँको यतिखेर शिलान्यास गर्ने बेला हो कि होइन, पितृपक्ष सोध्दा, शुक्र आस्थ सोध्दा, यसको चाहिँ दसैँको तपाईँको पञ्चमी, आजको चाहिँ आजभन्दा चाहिँ तपाईँको ठिक 15 दिनपछि यही कुरा गरे भनेदेखि यसमा कसैले औँलो ठडाउने थिएन, तर महिना लिन्छ लिँदैन त्यो अलग कुराहरू भयो। त्यसैले अब अर्को चाहिँ कुरा के भने संविधानमा पनि कमसेकम परम्परादेखि चलिआएको धर्म रीतिरिवाजलाई मानिने छ भनेर यस्तो संविधानमा लेख्या जस्तो मलाई लाग्छ। त्यसले अब त्यो राखेको कारणले धर्म संस्कृतिको कुरालाई मानिन्छ भनिसकेपछि त सरकारले पनि त्यो कुराहरू त नबुझेरै गरेको भन्ने नै देखियो नि त अहिले त। त्यसैले यो कुरालाई एउटा ठाडो रूपमा मात्रै उहाँहरूले हेर्नुभयो, उहाँहरूको अङ्गकै रूपमा रहेको नेपाल पंन्चाङ्ग निर्णायक समितिलाई यो कुरो पक्कै सोध्नु भएन। सोधेको भए पंन्चाङ्ग निर्णायक समितिले यस्तो सायद दिनै मिल्दैन। मलाई जहाँसम्म लाग्छ, म पनि विश्वास गर्छु पंन्चाङ्ग निर्णायक समितिमा, किनभने मेरो वर्ष दिनको क्यालेन्डर पात्रो त्यसैले चाहिँ मतलब बनाएको 1 अरब 95 वर्ष 1 अरब 95 करोड वर्ष पूर्वदेखिको हाम्रो धार्मिक इतिहास हो सनातन वैदिक धर्मको। त्यसले यस्ता कुराहरू गलत समयमा गर्नु भन्दैन। त्यसैले यसमा काहीँ न काहीँ त्रुटि छ, त्यो त्रुटि फेरि सच्याउनुपर्छ भन्ने मलाई लाग्छ।
आफू हिसाबले गरेको भन्न बुझ्नु पर्यो हामीले।
त्यो सरकारले आफ्नो हिसाबले गरौँ होला, अब यही यो धर्मको हिसाबतिर भन्दा पनि आफ्नो हिसाबले गरौँ नि भन्ने बुझ्नुपर्छ।
गुरुदेव, अब मलाई एउटा कुरा बताइदिन्छु। जस्तो हामी केही बेरमा हाम्रा दर्शकहरूले हामीलाई टेलिफोनबाट पनि आफ्ना जिज्ञासाहरू, जस्तो अहिलेको समय परिवेशमा शास्त्र विरुद्धका अथवा शास्त्रभन्दा सम्मत तरिकाबाट नगइकन कसैको बहकाउमा लागेर अगाडि बढ्ने त्यस्ता कुराहरू पनि परिवेश अहिलेको समयमा छ। अब मलाई अलिकति बताइदिनुहोस्, जस्तो हामी आज हाम्रा कलरहरूको जो चाहिँ हामीलाई कसैले चाहिँ जिज्ञासा राख्न चाहनुहुन्छ भने अहिले यतिखेर हामीलाई युट्युबबाट, फेसबुकबाट र टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरिरहनुभएका दर्शकहरूले पनि आफ्ना जिज्ञासा राख्न पाउनुहुन्छ र हामीसँग कमेन्टहरूमा चाहिँ जुन उहाँहरूले प्रश्नहरू राखी पनि सक्नु भएको छ। म त्यहाँ जानुभन्दा अगाडि यसरी जो यो नीति नै नभएको, शास्त्रले निर्देश नै नगरेको कर्म गरेर जबरजस्ती त्यस्ता कर्म गरियो भने कस्तो दुष्फल अथवा त्यसको फल कस्तो खालको प्राप्त हुन्छ, के हुन्छ?
हजुर, अब यस्तो हो, यो चाहिँ जानकारी नभएको अवस्थाका विषयलाई नै यसलाई सुरुमा चाहिँ लिनुपर्छ, किनभने मान्छेले सबै कुरा जानेको हुँदैन। अब नजानिसकेपछि उसले त्यो कर्म गर्न सुरु गर्यो, त सुरु गरिसकेपछि नि जानकारी पाएर पनि त्यो कुरालाई उसले गर्यो भनेदेखि त त्यसको प्रायश्चित त फेरि त्यो गर्ने अथवा गराउने जुन एउटा प्रधान व्यक्ति हुन्छ उसमा जान्छ, त्यसले त प्रायश्चित पनि गर्नुपर्छ र उसलाई दोष पनि लाग्छ, धार्मिक दोष त लाग्छ नि। जसका पितृहरूलाई म उद्धार गर्छु अथवा तपाईँको चाहिँ म यस्तो हुन्छु भनेर जो पण्डितले गराउनुहुन्छ, एकछिनका लागि मानौँ मै कसैका पण्डित भएर मैले गएर चाहिँ म यस्तो गर्छु भनेर गरिदिएर मैले गरेँ भनेदेखि र त्यो नहुने बेला गऱ्यो भने त त्यो दोष त मैले भोग्नुपर्छ।
जसले त्यो कर्महरू गर्छ उनीहरूले नै त्यसको दुष्फल प्राप्त गर्छन्।
त्यो चाहिँ नराम्रो फल त अब अवश्य हुन्छ, तर अब कस्तो छ नि दुईटै कुरा नजानेको अवस्था पनि हुन्छ कतिपय कुराहरूमा। शुक्र अस्तमा गर्नु हुँदैन भन्ने जानकारी थिएन, त्यस्तोमा गएर चाहिँ गोकर्णमा गएर श्राद्धै गरेको दोष लाग्ने भन्ने कुरा चाहिँ होइन, त्यसलाई लिएर चाहिँ अथवा गोकर्ण भनौँ, काशी भनौँ, गया भनौँ, जहाँ पनि भनौँ, त्यस्ता गएर गरेकैमा दोष लाग्ने होइन, किनभने उसको परिस्थिति त्यस्तो खालको भयो। कोही मान्छे चाहिँ तीर्थयात्राको क्रममा थियो, अब काशीमा पुग्यो, बाउको श्राद्ध आएको थियो, त्यो नगर भन्ने कुरा चाहिँ होइन।
तर उसले चाहिँ घरमा आएर नै गर्नुपर्छ, कुरा यो हो।
ए भनेपछि अहिलेको समयमा यो महत्त्वपूर्ण कुरा तपाईँले अन्तिममा भन्नुभयो, जस्तो कि अहिले यदि गएर तीर्थमा श्राद्ध गऱ्यो भने फेरि घरमा नगरिकन चाहिँ त्यो चाहिँ त्यसको फल प्राप्त हुँदैन।
हजुर, होइन, मैले त्यसो भने होइन, मैले भनेको चाहिँ के भने जस्तो उसको तिथि थियो आज, जस्तो चौथी तिथि भयो, अब आज चाहिँ कोही मान्छे चाहिँ कुनै तीर्थमा पुग्यो, अचानक पुग्यो भनौँ न, पर्यटक हिसाबले कोही सरकारको नोकरी गर्दै रहेछ केही रहेछ भनेदेखि त्यो मान्छे पुग्यो भने उसले जस्तो सक्छ त्यसले उसले श्राद्ध गर्यो भनेदेखि उसलाई दोष लागेन, किनभने ऊ सरकारबाट प्रतिबन्धित छ नि त, होइन।
अच्छा,
तर म स्वतन्त्र रूपमा चाहिँ म अहिले तीर्थयात्रा तीर्थ श्राद्ध गर्न जान्छु भन्ने अवस्था चाहिँ यो होइन।
होइन। गुरुदेव, हामी प्रत्यक्ष रूपमा हाम्रा दर्शकहरूका जिज्ञासालाई पनि यहाँ लेख्नेछौँ र यो क्रममा अहिले मसँग केही कमेन्टहरू म तपाईँहरूमाझ राख्न चाहन्छु। यहाँ तीर्थमा गएर सोह्र श्राद्ध अवधिमा तर्पण दिनै नमिल्ने हो गुरुज्यू भनेर सोध्नु भएको छ दिवाकर सुवेदीजीले। उहाँलाई तपाईँको यो प्रश्नको उत्तर कसरी दिनुहुन्छ? तीर्थमा गएर सोह्र श्राद्ध अवधिमा तर्पण दिनै नमिल्ने हो गुरुजी भन्नुभएको छ।
होइन, तर्पण भनेको त तीर्थमा गएर भनेको त सबैका लागि सुलभ तीर्थ त छैन नि। उहाँ जस्तो मेरो घरको नजिकै तीर्थ रहेछ भने मैले घरमा पनि गरेँ अनि त्यसपछि तीर्थमा पनि गरेँ, यो नमिल्ने भन्ने कुरा भएन। तर तीर्थमा गइरहने आवश्यक नै छैन। सोह्र श्राद्धमा त ऊ घरमै कर्ता भएर बसेर 16 दिन श्राद्ध गर्न सक्छ, तर्पण गर्न सक्छ। त्यसैले उसले उसको एकजनाको सुलभ हेरेर शास्त्र बन्दैन। शास्त्रले त के गर्छ, समग्रको कुरा हेरेर र जतिलाई सुलभ हुन्छ त्यो कुरा चाहिँ शास्त्रले गर्ने हो।
गुरुदेव, हुन त यहाँले अगाडि पनि हामीलाई प्रश्न जुन यो आफ्ना शब्दमा व्यक्त गरिसक्नु भएको छ, जस्तो यो महाराज लेख्ने चलन छ, एकजना अशोक पाण्डेज्यूले नामको अगाडि पछाडि यो महाराज लेख्ने चलन छ, यसको लागि चाहिँ कति योग्यता हुनुपर्छ भनेर प्रश्न गर्नुभएको छ।
हजुर,
यो जुन एउटा प्रसङ्ग अलिकति मैले निकाल्न चाहेँ, यो महाराज अथवा कहीँ कता के के टाइटलहरू राख्ने हुन्छ नि, यसको चाहिँ के हो गुरुदेव?
यसको चाहिँ अब अलिकति एउटा समाज हुन्छ, विद्वत परिषद हुन्छ, विद्वत समाज हुन्छ, त्यसले फेरि आवश्यकता अनुसार कतिवटा मठ छन् तिनीहरूमा हेरेर त्यो स्वघोषित रूपमा होइन कि त्यो चाहिँ एउटा त्यसको चाहिँ एउटा आवश्यकता हेरेर ठाउँ ठाउँमा, जस्तो मूल रूपमा त चारवटा शङ्कराचार्यको कुरा उठेदेखि यो सुरु भयो होइन, त्यतिखेर फेरि अलिअलि अलिअलि गर्दै बढ्दै गएका कुरा हुन्। त्यसैले महाराज लेखिहाल्न पर्छ भन्ने होइन, आवश्यकता अनुसार कोही महाराज हुने चाहिँ त्यो ठाउँ खाली भयो भने त्यो ठाउँमा एउटा न एउटा महाराज बसाउने एउटा सिस्टम छ, त्यो सिस्टमद्वारा बस्न सक्छन्।
आजकल त फेरि चलन छ नि फलानु महाराज होइन, यो भनेर चाहिँ
अनि त्यो त अब यी तपसिलका कुराहरू नजाउँ, यो आवश्यकता छैन। यसको खास कुरो के हो भनेदेखि जति मठहरू छन् अथवा नयाँ मठ पनि सिर्जना भयो र उसलाई त्यो योग्यता पुगेर पढाइको योग्यता, त्यसको क्षमता, त्यो फेरि एउटा उमेरको पनि हुन्छ। तपाईँ हामी जस्तो कहिले उमेरका मान्छेहरू महाराज बन्दाखेरि पनि भोलि दुर्घटना पनि बन्न सक्छ। यी कुराहरूलाई पनि ख्याल गरेर त्यो एउटा विद्वत समाजले, परिषदले त्यसले कुराहरू निर्णय गर्ने एउटा अवस्था आउँछ, त्यतिखेर मात्रै गर्ने हो।
यहाँले अगाडि हामीलाई यो केही समय अगाडिदेखिको विकृति शुभारम्भ भएको छ धर्मभित्र, त्यसै अन्तर्गत पर्छ, जो पाए त्यही जहाँ पाएबाट आउँदाखेरि।
होइन, त्यो आवश्यकता कति हो त्यसलाई भनौँ न। अहिले आवश्यकताले चाहिँ ती कुराहरू जन्माउनु हुन्। आवश्यकता जन्मायो भने फेरि त्यसले एउटा समाज बोलाउला, विद्वत परिषद बोलाउला, त्यसले अनि फेरि निर्णय गर्ला आवश्यकता छ कि छैन, त्यो सबै कुराहरू त्यसका अलिक फरक पाटा हो नि।
गुरुदेव, अत्यन्तै धर्मभित्रका महत्त्वपूर्ण विषयसँग आज हामी चर्चा गरिरहेका छौँ।
हजुर,
म अहिले दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, आज हामीबीच प्राध्यापक डाक्टर देवमणि भट्टराईजी हुनुहुन्छ। तपाईँसँग कुनै पनि जिज्ञासा छ यदि भने कृपया तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ र हाम्रो टेलिभिजनको स्क्रिनमा यहाँहरूले नम्बर देख्नुभएको होला र म पनि यहाँहरूलाई भनिदिन्छु, यदि तपाईँले आफ्नो यो जुन हाम्रो धर्म संस्कार संस्कृतिको विषयमा कुनै पनि जिज्ञासा छ भने आज तपाईँले राख्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 519901 5199 198। म पुनः पनि यहाँहरूलाई भन्न चाहन्छु, 01 5199 198 यो नम्बरमा तपाईँहरूले टेलिफोन गरेर तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। एकजनाले हामीसँग टेलिफोनको प्रयास गरिरहनु भएको छ, हामी उहाँलाई जोड्ने जमर्को गरिरहेका छौँ। दर्शकहरू, यहाँहरूले पनि आफ्नो कुनै पनि जिज्ञासा, आजकल हेर्नुहोस् यो सामाजिक सञ्जालमा विभिन्न प्रकारका धर्मका नाममा विभिन्न शब्दहरू प्रयोग गरेको पाइन्छ, जुन एउटा नराम्रो तौरबाट प्रस्तुत भएको सुनिन्छ। योभन्दा बरु प्रत्यक्ष रूपमा प्रश्न राख्न सक्नुहुन्छ। अहिले एकजना दर्शक हामी बीच आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। ओम हजुर, स्वागत छ।
हेलो, ओम।
ओम नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट को बोल्नुभयो होला?
हजुर, म यतैबाट नारायण थानबाटै।
काठमाडौँ नारायण थानबाट।
हजुर।
शुभ नाम आफ्नो बताइदिनुहोस्।
हजुर, म तारा विष्ट।
तारा विष्टजी। हजुर, तपाईँ आज हामी बीच प्राध्यापक डाक्टर देवमणि भट्टराईजी जो वाल्मीकि क्याम्पसका धर्म संस्कृति विभागका विभागीय प्रमुख हुनुहुन्छ र उहाँ चाहिँ सनातन वैदिक परिषद विद्वत परिषदको पनि उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई तपाईँको आफ्नो प्रश्न राख्न सक्नुहुन्छ।
उहाँको त मैले सुनिनँ हजुर, अस्तिको छलफल सुनेको थिएँ।
हजुर हजुर, के भन्नुभयो?
अस्तिको छलफल सुनेको थिएँ हजुर।
हजुर
विद्युत समाजका वृद्ध हुनुहुन्थ्यो, अनि उहाँको छलफल सुन्दा मलाई अनौठो पनि लाग्यो।
हो, हजुर
अब कर्म शुद्धि, यजमान शुद्धि, पुरेत शुद्धि, सामग्री शुद्धि भन्नुभएको थियो नि होइन उहाँले।
हो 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 हो।
अहिले सामग्री शुद्धि कहाँबाट ल्याउने हजुर गुरुजी? अब खिर पकाउने भन्नुभएको थियो है, त्यसमा मलाई विचित्रै लाग्यो।
हजुर
अहिले खिर पकाउने डेरीका दुध होइनन् हजुर?
होइन, हजुर सुन्नु न, त्यो यस्तो छ। अब सबै कुराहरू हराइसकेको अवस्था होइन। हामीले के कतिसम्म शुद्ध गर्न सक्छौँ मनलाई। द्रव्य शुद्धि सबभन्दा पहिलो हो। हामीले जुन प्रयोग गर्ने, हाम्रो जुन किन्ने सामान किन्ने पैसादेखिको शुद्धिको कुरा छ, शरीरको शुद्धि कुरा छ, अनि त्यसपछि मात्रै सामग्रीको कुरा आउँछ। यदि सामग्री पाइएन भने त्यसका विकल्पमा के छन्, विकल्प नभएका कुरामा अनुकल्प के छन्, त्यति नै फल दिने हुनुपर्छ। पहिलो कल्प प्राप्त भएसम्म दोस्रोलाई हामीले अनुसरण गर्नु हुँदैन, पाइएन भने मात्रै दोस्रोलाई अनुसरण गर्नुपर्छ। अब सामग्री दुधै, अब गाईको दुधै काठमाडौँ अहिले पाइँदैन भन्ने कुरासम्म चाहिँ गाईको नाम लेख्या भनौँ न, गाईको नलेख्या त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। नत्र चाहिँ तपाईँको सामग्री नै पाइएन भन्ने अवस्थामा त्यसका विकल्प हुन्छन्, त्यसमा नहुने भन्ने कुरा होइन। र शुद्धिका पनि त्यो पहिले तपाईँको किन्ने पैसादेखि लिएर शुद्धि हुन्छ, मन शुद्धि हुन्छ, भावना शुद्धि हुन्छ। यी कुराहरू छन् भनेदेखि तपाईँले गरेको कुराहरू शुद्ध हुन्छ। त्यो द्रव्यमा एकदम यही नै पाइएन भने अब के गर्ने? गाईको गोबर अहिले नचलाइ भएको छ, गहुँत नचलाइ भएको छ, तपाईँ भन्नु त हामीले त पञ्चगव्य त खानु पऱ्यो नि त। त्यो दुधको मात्रा बढिराख्ने अनि त्यो गहुँतको मात्रा कम राखेर भए पनि हामीले बनाएर पनि त्यसरी पनि खानुपर्छ। खान सक्ने पनि हुनु पऱ्यो नि, गाईको गहुँतको मात्रा पनि हुनु पऱ्यो, गोबरको मात्रा पनि हुनु पऱ्यो, तर न्यून गरेर पनि गर्नु पऱ्यो। त्यसैले यी कुराहरूलाई एकदम अभावै भइगयो भन्न चाहिँ मिल्दैन। अब 10-20 वर्षपछि हुने कुरामा हामी अहिले त्यति धेरै चिन्ता नगरौँ। हजुर
हजुर ताराजी, तपाईँले आफ्नो जिज्ञासा राख्नुभयो, तपाईँ सन्तुष्टि भइसक्नु भएको छ कि छैन?
हजुर।
केही छ तपाईँका कुरा?
अब उहाँहरूले सन्तुष्टि दिलाइबक्स्यो। मेरो जीवनमा त अहिलेको शुद्धता त कति पनि छैन हजुर। ल, मैले बोल्न सकेँ कि सकिनँ, बोल्न मिल्छ कि मिल्दैन, द्रव्य शुद्धि छैन नेपालमा।
सुन्नु न, एउटा द्रव्य शुद्धि,
अहिले हजुरहरूले पनि बुझिबसेको छ, मैले पनि बुझाएको छु।
हजुर द्रव्य शुद्धि छैन त द्रव्य शुद्धि गर्नु त व्यक्तिमा जिम्मा हुन्छ, कर्तामा जिम्मा हुन्छ। द्रव्य शुद्धि गर्ने चाहिँ अब पदार्थ बाहिर किन्न पाइने कुरा चाहिँ फेरि त्यो बाहिरको कुरा हो, त्यो आफ्नो द्रव्य शुद्धिद्वारा ल्याएको छ भने त्यसलाई पनि शुद्ध मानिन्छ, त्यो धर्मशास्त्रले बताएको छ।
हजुर ताराजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई सम्झेर हामीलाई टेलिफोन गर्नुभयो, तपाईँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। दर्शकहरू, यदि यहाँहरू पनि हाम्रो यस कार्यक्रम मार्फत यो धार्मिक बहसबाट तपाईँका पनि कुनै जिज्ञासाहरू छन् यदि भने प्रत्यक्ष रूपमा तपाईँले राख्न सक्नुहुन्छ। हाम्रो टेलिभिजनको स्क्रिनमा देखाएका पनि छौँ हामीले र म पुनः यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो स्टुडियोको नम्बर 01 51 99 198मा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ र तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। म पुनः फेरि गुरुदेव तपाईँतर्फ आउन चाहन्छु। पवन पाठकजीले एउटा प्रश्न राख्नु भएको छ, मृतकको दोस्रो वार्षिकी श्राद्ध नगरी सोह्र श्राद्ध गर्नु हुँदैन भन्ने कुरा सुनियो।
हजुर
मृतकको दोस्रो वार्षिकी श्राद्ध नगरी सोह्र श्राद्ध गर्नु हुँदैन भन्ने कुरा सुनियो, यो कुरा कतै लेखेको नै छ कि श्रुति मात्रै हो? प्रश्न पारिदिनु होला भन्नुभएको छ।
हजुर धन्यवाद। राम्रो, एकदम अहिले प्रासङ्गिक प्रश्न गर्नुभयो, यसले धेरैलाई यसले उत्तर मिल्छ। के हो भने हामीले आद्यम एकादशी भनेर 11 दिनका दिन हामीले मृतकको 11 दिनका दिन हामीले एउटा श्राद्ध गरिया हुन्छ, त्यो आद्य आब्दिक भनेर। जब वार्षिक हुन्छ त्यसमा हामीले दोस्रो वर्षको प्रवेश तिथिमा मासादौ मासिकम कार्यम भने जस्तै वार्षिकादौ वार्षिकम कार्यम भएकाले हामीले दोस्रो वर्षमा जुन वार्षिक श्राद्ध गरिन्छ त्यसमा दोस्रो श्राद्ध गरेको हुनाले अब उहाँले महालय श्राद्ध गर्नुपर्छ, नगर्दा दोष लाग्छ। त्यसैले यसमा कुनै अन्यथा मान्नु पर्दैन। अर्को चाहिँ त्यो तेस्रो वर्षको वार्षिक श्राद्ध पर्खिरहनु पर्दैन। त्यसैले वार्षिक श्राद्ध गरिसकेपछि महालय गर्नुपर्छ, नगरे दोष लाग्छ।
हजुर, पवनजीलाई हामीले जुन यो प्रश्न उठाएका थियौँ यहाँको र पवनजीको प्रश्नको उत्तर त यहाँले पाइसक्नु भएको होला। मैले स्टुडियोको टेलिफोनमा कोही दर्शक आउनु भएको छ जस्तो महसुस गर्दैछु मैले। म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, अहिले को हुनुहुन्छ? स्वागत छ यहाँलाई। हजुर ओम, हजुर स्वागत छ।
देवरूपा पौडेल। हजुर हेलो,
हजुर हजुर, को बोल्नुभयो?
हजुर भनौँ त
देवरूपा पौडेल,
देवरूपा पौडेल। कहाँबाट गर्दै हुनुहुन्छ यहाँले?
चाबेलबाट।
चाबहिलबाट। सन्चै हुनुहुन्छ नि यहाँ, होइन?
ठिक छ।
ल, आज तपाईँ प्रत्यक्ष रूपमा हाम्रो स्टुडियोमा, ओमकार टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ। तपाईँले आज प्राध्यापक डाक्टर हाम्रो प्राध्यापक डाक्टर देवमणि भट्टराईज्यू हामीसँग हुनुहुन्छ। तपाईँको टेलिभिजनको आवाज अलिक सानो बनाउन मिल्छ? थोरै तपाईँको टेलिभिजनको आवाज थोरै सानो बनाउनु होला र हामी सजिलै तपाईँसँग कुरा गर्न सक्छौँ।
मिल्छ।
र तपाईँको प्रश्न के छ, गुरुदेवलाई तपाईँको प्रश्न पनि राख्न सक्नुहुनेछ।
ए हजुर, के अरे मैले यस्तो एउटा माला, उसको रुद्राक्षीको माला चाहिँ बनाएर लाउन खोजेको,
हजुर,
त्यसको शिर कता लाउने हो?
रुद्राक्षको माला बनाएर लाउन लाग्नुभयो, त्यसको
मणि कता राख्ने हो भनेर सोध्न खोजेको।
हजुर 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 हजुर,
मणि माथिल्लो साइडमा छ नि।
तपाईँले आफ्नो रुद्राक्षको माला यसरी बनाएर लगाउन खोज्दै हुनुहुन्छ भने यो मणिलाई चाहिँ यसरी माथिपट्टि फर्काएर यसरी लगाउनुपर्छ। गुरुदेवले यसो भन्दै हुनुहुन्छ, होइन त गुरुदेव?
हजुर हो त्यही हो।
ल,
हजुर माथिल्लो साइडमा माथिपट्टि पारेर लाउने, घाँटीपट्टि।
यहाँको कुनै जिज्ञासा छ?
अरू त छैन, मैले त्यही माला बनाएर जपर्ने माला लाउने गर्न खोजे हो।
जप गरेर माला, जप गरेर लाउने माला चाहिँ छुट्टै हुनुपर्छ, यो चाहिँ बुझिराख्नु। जप गर्ने माला छुट्टै, लाउने माला चाहिँ छुट्टै हुनुपर्छ।
हजुर
जप गरेको माला चाहिँ लगाइरहन मिल्दैन, जप गर्नेलाई अलग्गै राख्ने अनि लाउने माला नित्य लाउने, अनि आशौचमा दिशा पिसाब गर्न जाँदा भनौँ न सिधा अर्थमा त्यो गर्दा बाहिर राख्ने, त्यति कुरा चाहिँ पिसाब नभए दिशासम्म गरेर जाँदाखेरि चाहिँ अलग राख्दा चोखो रहन्छ र लाउँदाखेरि राम्रो हुन्छ।
हजुर, तपाईँ आफ्नो प्रश्नको उत्तर यहाँले पाइसक्नु भएको छ र हामीलाई जुन सम्पर्क गर्नुभयो यहाँले, यहाँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, पक्कै पनि यहाँहरू पनि हामीसँग प्रत्यक्ष रूपमा आउन सक्नुहुन्छ।
धन्यवाद।
आज धर्म संस्कृति विभागका प्रमुख जो वाल्मीकि क्याम्पसका धर्मशास्त्र विभागका विभागीय प्रमुखजी आज हामीसँग हुनुहुन्छ।
धर्मशास्त्र।
उहाँसँग यहाँहरूले विभिन्न विषयमा आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ। हामी विशेष गरी यो सूर्य श्राद्ध अनि शुक्र अस्तको बेलामा अहिले विभिन्न ठाउँमा चाहिँ विभिन्न कुराहरू उठिरहेका छन् सामाजिक सञ्जालमा। अझ यहाँहरूले योसँग सम्बन्धित कुराहरू राख्न सक्नुहुन्छ र यो खुल्ला रूपमा तपाईँहरूले हाम्रो शास्त्रको विषयमा प्रश्न राख्न सक्नुहुन्छ दर्शकहरू। र यो क्रममा म हाम्रो देवमणि गुरुदेव, यो अहिले नेपाली जनताहरू आफ्नो संस्कृतिबाट जो चाहिँ यो अहिले यहाँले भन्नुभयो नि, महाराजहरूले जता जे भन्नुहुन्छ त्यही तौरबाट लागिरहनु भएको छ, कतै यो शास्त्र धर्मशास्त्रको बेला बखतमा जनतामाझ पुर्याउने हामीसँग कुनै माध्यम नभएको हो किन जनताहरू चाहिँ अलिकति अल्मलिरहनु भएको छ गुरुदेव, किन?
हजुर यथार्थ हो, तपाईँले एकदम यो चाहिँ राम्रो प्रश्न गर्नुभयो, किनभने यसको अहिले संसारको पनि यसरी विकास हुँदा पनि यो धर्मशास्त्रको ज्योतिषको यी कुराहरू हाम्रा आवश्यक मुहुर्तहरू अथवा आवश्यक कामका लागि के के कुरा हुन् भन्ने कुराहरू अलिकति यसमा न्यूनता नै आएको हो। र अब क्रमशः हामीले यी कुराहरूलाई यसरी सुधार गर्दैछौँ कि अब हामीले एउटा न एउटा चाहिँ त्यो मठ मन्दिरहरू जहाँ हुन्छन्, जहाँ महाराजीहरू हुनुहुन्छ, उहाँहरूका एउटा ज्योतिष र एउटा धर्मशास्त्रको मान्छे राखिदियौँ भने त्यसको अध्ययन र उहाँले कहिलेकाहीँ महिनामा हप्तामा 15 प्रवचन गरिदिनु भने त्यो एउटा राम्रो कल्याणकारक हुन्छ र त्यसका लागि हामीले पहल गर्दैछौँ। बिचमा यो अलिकति राजनीतिक उथलपुथलसँगै धर्म संस्कृतिमा पनि अलिकति त्यस्तो खालको चाहिँ न्यूनता आयो अनि त्यसले गर्दाखेरि त्यसका लागि हामीले सोच्ने बेला आएको हो। तर यसले अब गति लिन्छ, किनभनेदेखि अहिले पनि जुन बहसहरू भएका छन् यसले पनि वास्तवमा धर्मशास्त्रको आवश्यकता, ज्योतिषको आवश्यकता महसुस समाजमा गराएको छ भन्ने मलाई लाग्छ।
के छ गुरुदेव, यो केही पहलहरू गरिएको छ अहिले?
अहिले पहल भन्दा पनि
यो अहिले हिजो आज हामी सामाजिक सञ्जालमा देख्छौँ विद्वानहरू चाहिँ विभिन्न विषयवस्तुहरूलाई लिएर एकत्रित भएर चाहिँ विभिन्न आवाजहरू उठाइरहेको अहिले केही समय अगाडिदेखि हामीले देखिरहेका छौँ। कुनै त्यस्तो एउटा जनतालाई हाम्रो शास्त्रभित्र आउने पर्वहरू अनुसारको चाहिँ एउटा जानकार चाहिँ दिनुपर्छ भनेर चाहिँ त्यस्तो कुनै निकाय केही बनाउने तयारीमा हुनुहुन्छ तपाईँहरू, के के छ?
होइन, यस्तो छ। अब एउटा अहिले चाहिँ के भने बढी यो जुन सामाजिक सञ्जालहरूको विकासले गर्दाखेरि अनलाइन यस्ता मार्फत पनि धेरै कुराहरू अहिले जस्तो चाडपर्वकै बारेमा जानकारी भएका छन्। अब अर्को चाहिँ के भनेदेखि अहिले विभिन्न ठाउँमा चाहिँ जस्तो सनातन विद्वत परिषद भयो, अरू मठ मन्दिरका कुराहरू भए, उनीहरू पनि चासोमा चाहिँ छन् अहिले। किनभने जब प्रश्न हामीसँग आउँछन् नि, दिनै पछि 100वटा भन्दा प्रश्नको त अहिले त मैले उत्तरै दिन्छु दिनमा। त त्यस्तो खालले त्यसले के देखाउँछ भनेदेखि मान्छेलाई आवश्यक छ एउटा खास एउटा निकाय त्यो चाहिएको छ, त्यो निकायले गरिदिएको निर्णय चाहिँ हामीलाई काम दिने हुन्छ भन्ने कुरो लागेको छ। जस्तो योभन्दा पहिले पहिले पनि यो वर्ष पनि सुरु चाहिँ गरेको छ, कान्तिपुर एफएमले पनि एउटा बहस चलाउँथ्यो यो श्राद्धको विषयमा 16-15 दिनसम्म चाहिँ बहस चलाउँथ्यो। त्यसमा पनि सहभागीबाट धेरै मान्छेले अहिले जस्तो प्रत्यक्ष गऱ्यौँ त्यसले पनि उत्तर पाउँथे। र अहिले सनातन यो एउटा चाहिँ परिषदले सनातन यो विद्वत परिषद भनेर एउटा गठन भएको छ, त्यसले अब यी कुराहरूमा अलिकति चासो दिएर अगाडि बढेको मैले महसुस गरेको छु र धेरैले यसबाट जानकारी पाउनुहुनेछ। यसलाई हामीले सबै मिलेर फलाउँ फुलाउँ, किनभने हाम्रो धर्ममा कसैको विमति छैन, मात्रै अज्ञानका कारणले अथवा कसैको बहावका कारणले, जनता भएको कारणले अब केही चाहिँ व्यक्तिहरूले चाहिँ अलिकति यो कुरालाई महसुस गर्न, किनभने यो वात्ता आएको विषय हो, त्यसले गर्दा नसक्दाखेरिको कुरो हो। त्यसले गर्दा अब यसले आफ्नो गति लिइसकेपछि मलाई जहाँसम्म लाग्छ ठिक ठाउँमा हामी यस्ता गुरु अस्तमा शुक्र अस्त बारेमा यसमा बहस अब फेरि गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। पितृपक्षमा हुने जुन गृह प्रवेशका कुराहरू अथवा चाहिँ तपाईँको यो के अरे घर चाहिँ मतलब सर यी कुराहरू अब त्यस्ता चाहिँ अब आउँदैन, किनभने अलिकति चासो भएको छ, तर यसको व्यापकता भएको छैन, सुरु भएको छ। यसलाई गर्न चाहिँ यिनी सञ्चार माध्यमहरू तपाईँहरू पनि सहायक हुनुहुन्छ र लगायत जनताहरू पनि धेरै सुसूचित भएको अवस्था छ। यिनी माध्यमद्वारा हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
गुरुदेव, यो हाम्रो धर्म जुन छ नि, हाम्रो धर्मशास्त्र, यो धर्मशास्त्रको यति मार्गहरू हामीलाई हुँदाहुँदै भनौँ न, हामी चाहिँ गलत कर्मतर्फ लागिरहेका छौँ।
हजुर हजुर,
आजकल सत्य कुराहरूभन्दा पनि अन्य विषयमा नै मानिसहरू कुदिरहेको देख्न सकिन्छ नि। यसलाई समाधानको लागि यो बिग्रिसकेपछि मात्रै चाहिँ आवाज उठाउने, जस्तो अहिलेकै प्रसङ्गमा शुक्र अस्त छ भन्ने कुरा थाहा हुँदा हुँदै पञ्चाङ्ग निर्णायक समितिले धेरै अगाडिदेखि प्रचार भइरहेका कार्यक्रमहरूलाई किन त्यसलाई चाहिँ सुझाव दिएन, किन पछि मात्रै भनियो, एउटा अगाडि नै पनि जानकार गराउने त्यस्तो केही विषयवस्तुहरूलाई सोच्नु भएको छ यहाँहरूले, त्यस्तो दिन जरुरी हुन्छ हुँदैन अथवा के छ?
लेखेकै छ। होइन, हाम्रो यस्तो सुसूचित हुने ढङ्ग पनि हाम्रो नपुग्यो यस अर्थमा भन्नुपर्छ, किनभने वार्षिक क्यालेन्डर भनेको त हाम्रो पात्रै हो। त्यो पात्रमा शुक्र यतिदेखि यतिसम्म अस्त होइन, साउन 4 गतेदेखि तपाईँको असोज 10 गतेसम्म अस्त, त्यसको 3 दिन अघि सुतक, 3 दिनपछि सुतक भन्ने कुरा स्पष्टै छ होइन। त्यसै गरी बृहस्पतिको अस्त अब आउने मङ्सिर 28 गतेदेखि, त्यसको पनि 3 दिन अघि अनि 3 दिन उदयसकेपछि 3 दिनपछि त्यसमा बिहे व्रतबन्धका लग्न हुँदैनन् भनेपछि शुभ कर्म पनि हुँदैन भन्ने कुरा एक किसिम हो। यस्तो हो कि अब यसमा चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ यथार्थमा चाहिँ जसले यो काम गराउनुहुन्छ उहाँहरूले वास्तवमा त्यो साहित्यको ख्याल गर्न भ्याउनु भएन अथवा त्यस्ता खालका सरोकार व्यक्तिहरूसँग उहाँहरूले साथ पाउनु भएन, साथ लिनु भएन। आफ्नो खालको एउटा कार्यक्रम त बन्यो, तर समय शुद्धि छ कि छैन होइन, जस्तो द्रव्य शुद्धि भयो, समय शुद्धि भयो, द्रव्य शुद्धिको अघि पनि कुरा आएको थियो नि, समय शुद्धि भयो, त्यो नभइकन कर्ताको शुद्धि नभइकन यी कुराहरू गर्न मिल्दैन। त्यस कारणले यी गर्नका लागि त त्यो समय शुद्धिको विषयमा चाहिँ उहाँहरू अलिकति चुक्नु भएको, तर यसलाई सुधार्न सकिन्छ। त्यसैले अब आइन्दा दिनहरूमा हामी सुधारेर जान सक्छौँ भन्ने मलाई लाग्छ।
गुरुदेव, हाम्रो टेलिफोनमा कोही दर्शक आइसक्नु भएको मैले महसुस गर्दैछु र मेरो साथमा कोही दर्शक आइसक्नु भएको छ।
हजुर,
हजुर, ओम नमस्कार।
हजुर ओम नमस्कार।
ओम नमस्कार, को बोल्नुभयो, कहाँबाट हजुर?
नमस्कार, को बोल्नुभयो कहाँबाट हजुर? नमस्कार, को बोल्नुभयो कहाँबाट हजुर?
तपाईँको टेलिभिजन अथवा तपाईँले सँगै राख्नुभएको तपाईँको टेलिभिजनको आवाजलाई अलि सानो बनाउन मिल्छ?
आवाजलाई अलिक सानो बनाउन मिल्छ? आवाजलाई अलिक सानो बनाउन मिल्छ?
तपाईँको आवाजले अलिकति डिस्टर्ब गराइरहेको छ। हरिओम।
अहिले के? हजुर हरिओम।
हजुर हजुर, कहाँबाट को बोल्नुभयो?
यो लाजिमपाटबाट
को बोल्नुभयो, आफ्नो परिचय दिनुहोस्।
म नारायण प्रसाद लोहनी।
नारायणजी, हजुर, तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ आज हाम्रो चाहिँ स्टुडियोमा।
अब अहिले चाहिँ भर्खर बनेको नयाँ घरमा चाहिँ नि यो मालाई श्राद्ध गर्नुहुन्छ कि हुँदैन अरे?
गृह प्रवेश गरिसक्नु भयो हो?
हजुर,
गृह प्रवेश गर्नुभएको छ कि छैन? घरमा प्रवेश गर्ने साइत हुन्छ, त्यो साइतमा प्रवेश गर्नुभएको छ भने भयो, नत्र अब केही समय पर्खिनु पर्यो।
गृह प्रवेश गरेको छैन, त्यसै भएर त।
अब त्यसैले अब प्रवेश नगरेको घरमा त देवता पितृहरूको हामीले आह्वानै गरेका छैनौँ। त्यसैले देवता पितृ आह्वान नगरिकन अनि ब्राह्मण भोजन नगरिकन बलि नदिइकन त्यो घर शुद्ध हुँदैन। त्यसैले चाहिँ ती कुराहरू गरिसकेपछि मात्रै घर शुद्धि हुन्छ, अनि मात्रै देवता पितृहरू घरमा आउनुहुन्छ। त्यसैले पर्खिनु पर्यो केही समय।
हजुर नारायणजी, तपाईँले कुरा बुझ्नुभयो होइन?
हजुर।
किनभने तपाईँले त्यो घरमा शुद्धि गराएर त्यहाँ देवता पितृ लगायत आह्वान नगरिकन त्यहाँ तपाईँले त्यहाँ श्राद्ध गर्न मिल्दैन भन्ने कुरा छ। अरू कुनै केही जिज्ञासा छ तपाईँसँग?
अब त्यसो भएदेखि कसरी कहाँ गएर गर्छ? तीर्थमा गर्नु भएन, घर अर्को छैन बाहिर।
कहीँ त तपाईँ बस्नु भएको छ नि, तपाईँ बसेको घर, तपाईँ भाडा तिरेर बसेको घर अथवा चाहिँ डेरामा बसेको घर, कार्यालयको अफिसमा बसेको घर त तपाईँको घर हो। तपाईँको आधिकारिक निकायले दिएको हुनाले तपाईँले त्यही गर्न सक्नुहुन्छ त्यो कुराका लागि, श्राद्धका लागि।
हजुर हजुर तपाईँ
हजुर।
होइन, त्यहाँ सामान, त्यो घरमा सामान बनाएर अथवा अलि बाहिरपट्टि केही गर्नुहुन्छ कि भन्ने कुरा पनि छ यहाँ फेरि।
अनि बाहिर भनेको अब त्यस्तो अनन्यगतिक अवस्थामा कुनै नियम हुँदैन, त्यो छुट्टै प्रसङ्ग भयो, तपाईँले जबरजस्ती गर्नुपर्ने कुरा त्यहाँ केही छैन। र त्यस्तो एकदम गर्नै पर्ने बसेको घरको र नजिक छ भनेदेखि तपाईँको बसेको घरमा त्यति प्रतिकूल छ र अनि अहिले सर्ने घरमा चाहिँ अथवा नयाँ बनाएको घरमा छ भने बाहिरपट्टिसम्म गर्दा चाहिँ हुन्छ। तर देवता पितृहरूको आह्वान भनेको घरमा गृह प्रवेश गरिसकेपछि अनि त्यहाँ ग्रहहरूलाई अनि त्यो क्षेत्रपाललाई वास्तुलाई बलि दिइसकेपछि बल्ल तपाईँका घरमा चाहिँ देवता पितृहरू आउँछन् भन्नुको तात्पर्य यति नै हो।
नारायणजी ओम नमस्कार, तपाईँलाई धेरै धेरै धन्यवाद, जय होस्। र अन्य दर्शकहरू पनि यहाँहरूले पनि आफ्ना जिज्ञासा छन् भने अब हामीसँग धेरै आजको बहसको धेरै समय छैन। यदि यहाँहरूले आफ्ना कुनै जिज्ञासाहरू छन् भने तपाईँले आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। मैले अर्को टेलिफोन आइसकेको पाएको छु। यो टेलिफोन लिइसके पश्चात गुरुदेव भर्खरै एउटा बलिको विषयमा कुरा भएको छ, यस विषयमा म प्रसङ्ग जोड्छु।
हजुर।
अहिले हाम्रो स्टुडियोमा कोही आइसक्नु भएको छ दर्शक। ओम नमस्कार।
हेलो ओम गुरु,
नमस्कार, कहाँबाट को बोल्नुभयो तपाईँ?
म लाजिमपाटबाट
हजुर, लाजिमपाटबाट को बोल्दै हुनुहुन्छ?
उषा खनाल।
उषा खनाल। तपाईँको जिज्ञासा के छ?
ए हजुर, हामीभन्दा ठुलो जेठाजु हुनुहुन्छ, उहाँले श्राद्ध नगरिकन हामीले गर्न मिल्छ?
तपाईँहरू अलग हुनुभएको हो, छुट्टिनु भएको छ,
हजुर, छुटिसकेछौँ।
अनि उहाँ के कारणले नगर्ने श्राद्ध?
ए खै उहाँहरूले गर्नुहुन्न, सिधा मात्रै दिनुहुन्छ के गर्नु?
ए अहिले गर्नु तपाईँहरूले गर्नु मिल्छ, गर्नुपर्छ। आफ्नो आफ्नो देव पितृहरूलाई आफूले गर्ने हो, छुट्टिएर अलग अलग घर भइसकेपछि आफ्नो आफ्नो घरमै गर्ने हो श्राद्ध। उहाँले नगरे पनि तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरूले नगरे पनि उहाँले गर्नुहुन्छ, यसमा कुनै विमति छैन।
हजुर, अरू कुनै जिज्ञासा छ?
अनि हजुर, अनि घरमा अब जस्तो कि अब अहिले हामी बाहिर छौँ कि, अनि बाहिर छौँ, अनि उहाँ के अरे देवरको छोराले देवरको तिथिमा गर्छ, त्यसकोमा हाम्रो पनि जान्छ र जाँदैन नि?
जाँदैन, आफ्नो पिताको तिथिमा आफैले गर्नुपर्छ, देवरले गरेकाले हुँदैन। आफ्ना पितीको जस्तो हाम्रो शरीर हामीले बाबुआमाबाट पायौँ, त्यसै गरी पितृहरूप्रति हामीले कृतज्ञता ज्ञापन गर्ने, उनीहरूको श्राद्ध गर्ने प्रक्रिया हामी आफैले पुरा गर्नुपर्छ, अर्काले गरिदिएर अर्काका लागि हुँदैन।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। दर्शकहरू, हामी प्रसङ्ग जोड्दैछौँ। गुरुदेव, यो बलिको कुरा आयो नि भर्खरै, यहाँले चाहिँ जस्तो घरमा पितृहरूलाई आह्वान, देवतालाई आह्वान अनि सँगै बलि दिनुपर्छ भन्नुभयो, यो के हो?
हजुर।
यो
बलि भने चाहिँ यहाँ अब अलिक अन्यथा अर्थ नलागोस्, बलिको अर्थ यहाँ चाहिँ दध्यक्षता बलि हुन्छ होइन, दही र अक्षताको बलि दिइन्छ। त्यहाँ चाहिँ घृतौदना भावे दध्यक्षता बलिम समर्पयामी भन्ने हुन्छ। घिउ र चामलको औदन भनेको भात हो खासमा, त्यसको नहुँदाखेरि दही र अक्षता मुछेर दही र चामल मुछेर दिने बलिलाई बलि भने हो।
गुरुदेव, यो बलि भन्ने शब्दलाई चाहिँ आजकल विभिन्न तरिकाले बुझ्न थालियो, किन यस्तो भयो यो?
बलि होइन, त्यो अब यस्तो हो, बलि भने चाहिँ उपहार हो, कसैको भेट हो, कसैलाई दिनुपर्ने कुराहरू, कुनै एकदम समर्प्य वस्तुहरू, कुनै देय वस्तुहरू हुन्, ती कुराहरू हुन्। बलि भने उपहार हो,
हजुर, भनेपछि त्यसलाई अन्यथा तौरबाट लेख्नु परेन।
अन्यथा तौरबाट होइन।
हामी बलिको विषयमा पछि फेरि अर्को प्रसङ्ग हामी गर्नेछौँ।
कुनै हुन्छ। हस्।
दर्शकवृन्द, अहिले यतिखेर पुनः फेरि हाम्रो स्टुडियोमा कुनै दर्शकले टेलिफोन गरिसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, ओम, स्वागत छ यहाँलाई।
ओम नमस्कार,
ओम नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म जोरपाटीबाट बोल्दैछु, आत्माराम अधिकारी।
आत्मारामजी।
कति राम्रो आत्माको राम तपाईँ हुनुहुँदो रहेछ। यो हाम्रो शास्त्रमा रहेको शब्द अत्यन्तै मिठो नाम रहेछ तपाईँको। कृपया तपाईँको आफ्नो प्रश्न राख्न सक्नुहुन्छ आज हाम्रो डाक्टर साहबलाई।
हजुर, गुरुलाई पहिलो जस्तो 16 श्राद्धमा पिण्ड 6वटा दिने भनेर पुस्तकको विधान छ, तर लौकिकतामा सबैवटा पिण्ड दिन्छन्, यसमा के छ गुरुको भनेर यो सोध्न चाहन्छु।
लौकिकमा के दुईटा छवटा पिण्ड दिने, पितृ पितामह प्रपितामह सपत्नीक र मातामह प्रमातामह वृद्ध प्रमातामह सपत्नीकलाई दिने भन्ने कुरा भयो। अर्को तपाईँको दुईटा भने के भन्नुभयो?
हजुर, कतै कोही कोहीले चाहिँ सबैलाई पिण्ड दिन्छन् तर्पण गरेका।
हो, हेर्नुहोस्, यसको दर्श याको हिसाबमा हामीले छवटा पिण्ड दिने, अनि त्यसपछि गएर हामीले चाहिँ जतिलाई तर्पण दिन्छ हाम्रो जति पितृ हुन् तिनीहरूलाई पनि एउटा एकोदिष्ट गण भनेर अलग्गै एउटा ऋषि थापेर अनि त्यसरी पनि पिण्ड जतिलाई तर्पण दिन्छ त्यतिलाई दिनु पर्ने, जस्तो तीर्थमा गरिन्छ त्यस्तो पनि श्राद्धको प्रकार छ। त्यसैले प्रकार भिन्नका कुराहरू हुन्।
आत्मारामजी, हजुर, तपाईँले आफ्नो प्रश्नको जवाफ पाउनुभयो?
डिस्टर्ब छ भन्नु त।
हजुर हजुर हजुर, तपाईँको आवाज त्यति राम्रोसँग सुन्न सकिएन, म क्षमा चाहन्छु तपाईँबाट। र मसँग अर्को केही प्रश्नहरू आइसकेको छ, जयरामजीले गर्नुभएको छ।
हजुर
श्राद्धको ब्राह्मण कति कुशको बनाउने, त्यस्तै गरी मोटक भनेको के हो, श्राद्धमा मोटकै किन जरुरी छ भनिएको छ, के छ गुरुदेव?
ठिक छ, बहुत राम्रो कुरा हो।
हजुर
श्राद्धमा चाहिँ अब सर्वेसाम वा द्वे भन्ने पनि छ, अथवा 4 3 2 को एउटा प्रसङ्ग छ, चारवटा कुशको, तिनवटा कुशको, अनि त्यसपछि गएर दुईटा कुशको, अथवा त्यो सम्भव भएन भने सर्वेसाम वा द्वे भनेकाले दुईटा कुशको चाहिँ हामीले ऋषि बनाउने हो, दुईटा कुशको बनाउने सकिन्छ भने ब्राह्मण क्षेत्रीय वैश्यको हिसाबले 4 3 2, त्यो सकिँदैन भने सर्वेसाम द्वे भनेको दुईटा कुशको बनाउने। अनि द्विगुणा भुग्न भनेर चाहिँ त्यो कुशलाई जुन दोबारिन्छ, मोटक बनाइन्छ, एक हातको हुनुपर्छ त्यो मोटक, माथि चाहिँ शिखा, यतापट्टि चाहिँ साइडमा शिखा हुनुपर्छ, अब त्यो देखाएर मात्रै प्र्याक्टिकल्ली कुरा भयो। र द्विगुणा भुग्न भनेको चाहिँ दुईटा कुशको चाहिँ त्यो बेरेको हुन्छ, बटारेको हुन्छ। अब मसित अहिले साधन भएन, त्यसैले दुई गुणा भुग्न कुशको चाहिँ मोटक बनाइन्छ। मोटक चाहिँ पितृहरूतिर चल्छ, यता देवतिर चाहिँ चल्दैन। देव भनेको देव ब्राह्मण, विश्वदेव ब्राह्मण राखिन्छ, त्यता कुश मात्रै। उतातिर पितृ ब्राह्मणमा चाहिँ हामीले मोटक चाहिँ चलाउँछौँ र त्यो मोटक भनेको चाहिँ विशेष गरेर पितृहरूका लागि चाहिँ उपयोगी वस्तु भएकाले द्विगुणा भुग्न कुश चाहिँ चलाउने भएकाले त्यसलाई मोटक भनिएको। मोटक भने पनि त्यो मोटित कुशतिलै बामा जानु यस्तो भनिएको छ त्यहाँ, त्यसले गर्दा मोटित भनेको चाहिँ त्यसलाई दुई गुणा भुग्न कुश अर्थात् दुई डबलको चाहिँ बनाएको त्यसको प्रक्रिया छ। अब यो प्र्याक्टिकल विषय भएकाले यहाँ त्यो सम्भव छैन। जे होस् मोटक पितृपट्टि चाहिन्छ, देवपट्टि चाहिँदैन।
हजुर, जयरामजीले गर्नुभएको प्रश्नको उत्तर दिनुभएको छ। त्यस्तै गरी अर्को बाबुराम रिजालजी आउनु भएको छ, उहाँले हामीलाई प्रश्न गर्नुभएको छ के श्राद्धमा कपाल मुण्डन नै गर्नुपर्ने हो अथवा नगरे पनि हुन्छ, मुण्डन गर्नुका कारण के हो बताइदिनु भए आभारी हुन्थे भनेर भन्नुभएको छ।
हजुर,
अहिलेको हिजो आज चाहिँ जस्तो पहिला पहिला हामीलाई पनि थाहा छ श्राद्ध गर्दाखेरि हामीले पनि घरमा देखेका हौँ, कपाल मुण्डन गरेको देख्थ्यौँ, तर अहिले चाहिँ कतिपय ठाउँहरूमा त्यो देखिन्न। गुरुदेव, यो विषयमा
एकदम यो राम्रो प्रश्न गर्नुभयो। के हुन्छ भनेदेखि हाम्रो शरीरमा र शरीरको पनि विशेष गरेर नङकेशमा आएर पाप बसेको हुन्छ र त्यो पापयुक्त पाप समाहित भएको व्यक्तिले कुनै पनि कर्म गर्ने अधिकार हुँदैन। त्यसैले हामीले जुन छोराछोरीको बिहे गर्दा पनि मुण्डन गर्छौँ, अनि त्यसपछि गएर यतातिर चाहिँ श्राद्ध गर्दा पनि अघिल्लो दिन न्यूनतम पनि अघिल्लो दिन मुण्डन गर्नुपर्छ। श्राद्ध गर्दा चाहिँ फेरि जुगा दारी काट्न पनि हुँदैन, दारी खौरिने चलन पनि हुँदैन, के मुण्डन पनि गर्नु हुँदैन। त्यसैले अघिल्लो दिन गर्नुपर्छ, त्योभन्दा एक दुई दिन अगाडि पनि अवस्था अनुसार गर्न सकिन्छ र मुण्डन नगरिकन श्राद्धको वास्तवमा अधिकारी हुँदैन। यदि त्यो मुण्डन गर्ने जस्तो बिरामी छ, कुनै कारणले तत्काल अहिले आइपुग्यो, आजै श्राद्ध गर्नुपर्छ, तिथि छ बुवाको छोड्नु हुँदैन, त्यो अवस्था भनेदेखि दुई गुणा प्रायश्चित गर्नुपर्छ भन्ने विधान भएकाले दुई गुणा प्रायश्चित गरिकन मात्रै ऊ श्राद्ध गर्ने अधिकारी हुन्छ। त्यसैले मुण्डन अनिवार्य छ, श्राद्धमा गर्नुपर्छ, अनिवार्य प्रथा छ।
मुण्डन गर्नुपर्ने हुन्छ। गुरुदेव, एउटा यो अर्को एउटा प्रश्न पनि आएको छ, जयरामजीले नै गर्नुभएको छ।
हजुर।
जस्तो व्रत बस्दा र चाहिँ क्रिया बस्दा होइन, यस्तो यस्तो बेलामा चाहिँ नुन खान नहुने भन्ने परिवेश छ नि गुरुदेव, यो चाहिँ खास के हो? त्यो नुन खान नहुने कुरा चाहिँ के छ?
अब नुन नखाने भन्ने चाहिँ अब सर्वेसाम द्वादश रात्रम त्रिरात्रम भन्ने एउटा निर्णय सिन्धुमा एउटा वचन छ। त त्यो वचनले के देखाउँछ भनेदेखि जो काजक्रिया गर्ने उसले द्वादश रात्र नै बार्नु पर्यो होइन, अरूले चाहिँ 3 दिनसम्म पनि यदि नसक्ने अवस्थामा 3 दिन बारेर यदि रोगी बिरामी छ भने उसले सिधो नादी चलाउँदाखेरि हुन्छ। र त्यो चाहिँ के भने एउटा हाम्रो शरीरमा कति कुराहरू चाहिने र त्यो जुन अरू कुराहरू बारेको बेला नुन बढी खायो भने बढी चाहिँ उसलाई चाहिँ एक किसिमको प्रेसर बढ्ने अनि त्यस गरी उत्तेजना बढ्ने यस्ता खालका कुराहरूले उसलाई असर गर्ने भएकाले नित्यलाई निषेध गरेको हुनुपर्छ। र मलाई जहाँसम्म लाग्छ यसमा अलिकति आयुर्वेदको पनि सहायता लिएर हामीले यसलाई अझ राम्रोसँग टुङ्ग्याउन सक्छौँ जस्तो लाग्छ। र जस्तो आयुर्वेदमा अब नुनको गुणहरू बताएका छन् होइन, ती गुणहरूले चाहिँ हामीलाई के के चाहिँ काम गर्छ होइन।
कस्तो गुरुदेव?
शिथिल मान्छेलाई त जागरुक बनायो, जागरुक मान्छेलाई झन् चाहिँ मलाई जागरुक बनाउने हो कि यस्ता खालका केही कुराहरू छन्। त्यसले गर्दा नुनलाई चाहिँ अलिकति नुन लगायतका कुराहरूलाई ध्यान दिएको छ। श्राद्धमा यही खाना भने यो गर्नु भने भन्ने कुराहरू छन्। त्यो एउटा शास्त्र वचनलाई मान्ने पहिलो कुरा भयो। दोस्रोमा चाहिँ अब वैज्ञानिक कुराहरू चाहिँ हामी आयुर्वेद माध्यमबाट खोज्नुपर्ने हुन्छ।
गुरुदेव, आज हामीले चर्चा गऱ्यौँ, हाम्रा केही दर्शकहरूले पनि आज जिज्ञासाहरू राख्नुभएको छ, पक्कै पनि समाधान प्राप्त भएको हुनुपर्छ, किनभने यहाँ जस्तो विद्वान व्यक्तिलाई आज हामीले स्टुडियोमा पाउनु पनि यो खुसी लाग्दो कुरा हो। गुरुदेव, अलिकति अब अन्तिममा हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर हजुर
अब बृहस्पति अस्थ आउँदैछ, शुक्र अस्तको बेलामा त धेरै चर्चाहरू पनि चले, धेरै व्यक्तिले सिके पनि, किनभने विद्वानहरूसँग हामीले बहसहरू गरिरहेका छौँ। कतिपय कुराहरू यो बहसको क्रममा आफै बुझ्नुपर्ने कुरा पनि हुन्छ, विद्वानका कुराहरू सुन्ने भनेकै त्यही नै हो होइन। हामीले पनि कतिपय कुरा मैले पनि सिकिरहेको छु। गुरुदेव, अब बृहस्पति अस्त पनि आउँदैछ, मङ्सिर 28 गतेदेखि सुरु हुँदैछ।
हजुर।
त्यो बेलामा के कस्ता कर्महरू गर्न वर्जित हुन्छन् अथवा त्यो बृहस्पति अस्त र शुक्र अस्तमा चाहिँ फरक के छ?
अब यी दुईटैको समान धर्म हो, त्यति मात्रै होइन होइन। बृहस्पति अस्त, शुक्र अस्त, अनि त्यो उदय अस्त भने आशौच, अनि मलमास, क्षयमास, यी सबै कुराहरूमा ग्रहण होइन, ग्रहण लागेको दिन, ग्रहण लागेको नक्षत्र लगायतका धेरै कुराहरू छन्, जन्म नक्षत्र भयो होइन, यस्ता कुराहरूमा माङ्गलिक कृत्यहरू नित्य नैमित्तिक कर्म छोडेर यी काम्य कर्महरू चाहिँ जस्तो गृह प्रवेश भयो, अनि वास्तु पूजाहरू भए, तपाईँको चाहिँ विवाह भए, व्रतबन्ध भए, यी कुराहरू सारा कुराहरू काम्य कर्मका नामले चिनिने कुराहरू, ती कुराहरू जब विशेष गरेर नान्दीमुखी गरेर गर्ने कुराहरू, जो नान्दीमुखी गरेर चाहिँ कुनै पनि माङ्गलिक कार्य सुरु गरिन्छ, ती कुराहरू चाहिँ गर्न हुँदैन। व्रतको आरम्भ पनि गर्नु हुँदैन, समाप्ति पनि गर्नु हुँदैन। यस्ता धेरै कुराहरू धर्मसिन्धुको त एकदम निर्णय सिन्धुको यो सुरुमै लेखेको विषयहरू हुन्, यो हामीले नपढेर समस्या भएको हो। त्यसैले हामी अब यहाँ मसित अहिले धर्मसिन्धु पनि छ मैले राखेँ, त त्यो धर्मसिन्धुको सुरुमै तेस्रो चौथो पेजमै तपाईँको 10-12 पेजसम्म सबै कुराहरू यो गरेर हुने रहेछ नगर्ने रहेछ भन्ने क्लियर हुन्छन्। त्यसैले मेरो चाहिँ सबैसँग आग्रह के भने अहिले नेपालीमा पनि अनुवाद भइसकेको छ धर्मसिन्धु, निर्णय सिन्धु पनि, यी ग्रन्थहरू राखौँ, मोरचिन्तामणि पनि राखौँ, अनि कसैलाई सोध्न नजाउँ, आफैले अध्ययन गरौँ। कर्ताहरू जजमान जसले बन्न, जसले कामहरू गर्नुहुन्छ अथवा धर्मप्रति आस्था छ ती मान्छेहरूले आफैले हेर्न सकिन्छ। त्यसैले कसैले भनौँ देवमणि भट्टराईले भनेर विश्वास गरेन, देवमणि भट्टराई बढीमा 100 वर्ष आयु लिएर आएको होला, उसको कुनै अस्तित्व छैन। शास्त्र त अनन्त शास्त्र, अनन्त समयदेखि रहेका शास्त्र, अनन्त शास्त्र छन्, अनादिकालदेखि रहेका छन्। त्यसैले तिनीहरूको भरमा हामी चल्ने हो। त्यसैले शब्द चाहिँ जुन हो त्यो शास्त्र हो। त्यो शास्त्रले चाहिँ भनेको निर्देश मान्नका लागि हामीले अब आउने बृहस्पतिका लागि, अनि फेरि आउने मलमासमा, अनि तपाईँको शुक्रास्तमा त प्रक्रिया चलिरहन्छ। त्यो चल्दाखेरि हामीले यो कुराहरू गर्नु हुँदैन। जस्तो ग्रहण लागेको नक्षत्र चाहिँ 6 महिनासम्म चाहिँ पूर्ण ग्रास भएको रहेछ भने त्यो नक्षत्रमा रहेछ भने त्यो 6 महिनासम्म त्यो नक्षत्रमा हामीले शुभ कर्म, राम्रो नक्षत्र भए तापनि त्यसमा पनि कर्म गर्नु हुँदैन। अब यो अर्काले भन्दैन भन्दा पनि आफूले स्वाध्यायन गर्यो भनेदेखि त विश्वास भइहाल्यो नि। त्यसैले म सबैसँग अनुरोध गर्छु, गृहस्थीहरू जति पनि हुनुहुन्छ पुस्तक हेरौँ, तपाईँ हाम्रै अगाडि भएको कुरा हेरौँ, यहाँ त यस्तो लेखिएर छ भनेर भनौँ। धर्मशास्त्र विभाग मेरो खुला हुन्छ, म चाहिँ त्यहाँ पढाउँछु। मैले के अरू साथीहरूलाई पनि केही, हामी विभागमा पनि धेरै छौँ, हामी चाहिँ ती कुराहरू छलफल पनि गर्छौँ, तपाईँहरू आउनुहोस्, यसबाट हाम्रो निकास निक्लिन्छ, कसैको पछि नलागेर। म अर्को एउटा अनुरोध यहाँ के गर्न सक्छु भने सबै सन्त महन्त विद्वानहरू जो हुनुहुन्छ, आफ्ना जति पनि क्षेत्र छन्, मठ छन्, तिनीहरूमा एक एकजना तपाईँहरू एउटा सल्लाहकारको रूपमा आफ्नो विद्यार्थी छ भने विद्यार्थीलाई नै होइन, अरू चाहिँ तपाईँको विशिष्ट विशिष्ट विद्वानलाई नि एउटा धर्मशास्त्रको व्यक्ति राखिदिनुहोस्, ज्योतिषको व्यक्ति राखिदिनुहोस्। ती व्यक्तिहरूले तपाईँलाई सधैँ उनीहरूलाई हामीले तलब दिएर पैसा राख्नु पर्दैन, त सल्लाहकार भएपछि उसले पनि गदगद गर्छ, पुस्तक हेर्छ, तपाईँलाई समाधान दिन्छ। अनि मैले फलान ठाउँ यस्तो काम गर्ने आँटा, फलानले विघ्न गरौँ, मुकुन्दले विघ्न गरौँ भन्नु पनि पर्दैन, देवमणिले बिथोलो भन्नु पनि पर्दैन। त्यो हाम्रो अध्ययनको क्षेत्रलाई विस्तार गर्नलाई अलिकति हामीले राजनीतिक यो पाटोले हामीले अलिकति डिस्टर्ब गरे हो, नत्र हाम्रो धर्म सनातन धर्म आफ्नो हिसाबले हिँड्या हो। त्यो हिसाबमा फेरि ल्याउनका लागि करपात्रीजीको मैले उदाहरण दिएँ, त्यही अनुसारले एक एकजना हामीले धर्मशास्त्र ज्योतिषको एउटा मान्छेलाई हामीले कन्ट्याक्टमा सम्बन्धमा राखौँ, जसका पनि हुन्छ त्यस्तो कन्ट्याक्टमा राखेका मान्छेहरू, ती मान्छेहरूले दिएको निर्णयमा र उहाँहरूले जान्नु भएन भने फेरि हामीले जाने हामी सिकाउँछौँ, नत्र उहाँको विशेष जान्ने व्यक्ति रहेछ उहाँसँग हामी बसेर छलफल गर्छौँ। त्यसैले चाहे वैष्णव हौँ चाहे शैव हौँ, योसँग केही कुरा छैन। सनातन वैदिक धर्मको मर्मलाई 1 अरब 95 वर्षदेखि आएको जुन मतलब तपाईँको यो परम्परा हो, यसलाई बिचमा आएर हामीले नबिथोलौँ, यसको अविच्छिन्नतालाई हामी त्यही रूपमा चाहिँ जान दिउँ। म यिनै निवेदनका साथ र विशेष गरेर एक एकजना धर्मशास्त्र ज्योतिषको तपाईँले मान्छे राखिदिनु भयो भने यो कुराहरू उहाँहरूले आफै भनिदिनुहुन्छ, तपाईँले आफै पुस्तक, किनभने तपाईँहरू सन्त महन्त हुनेलाई अथवा मठ मन्दिर चलाउनेलाई अहिले फुर्सद हुँदैन, तर तपाईँहरूले ती माध्यमबाट चाहिँ ती काम गर्न सकेपछि हामीलाई एक पनि यस्ता अपवादै आउँदैनन्। किनभने हामीले अहिले 2-4 वर्षदेखि चलाएर चल्ने हो र यो त कति वर्षदेखि चलेको कुरा बिचमा हामीलाई अज्ञानले केही कुराहरू प्रेरणा गरौँ, त्यो अज्ञानको प्रेरणालाई त हामीले ज्ञानले त हामीले थिच्नु पऱ्यो नि, त्यो हामी गर्न सक्छौँ, त्योतिर लागौँ भन्ने म भन्न चाहन्छु।
अहिले यतिखेर जुन यो धर्म संस्कृतिमा जुन एउटा कन्फ्युज भएको छ, मानौ हामीले चाहिँ दोधारमा परेका छौँ, यो कुरा चाहिँ एउटा समाधानको बाटो आएको भनेर चाहिँ गुरुदेवले सबैलाई चाहिँ सुझाव दिनुभएको छ। गुरुदेव, आज यति आनन्दका चर्चाहरू भए, यहाँले भनी पनि सक्नुभएको छ, अझ कुनै केही कुराको चाहिँ जुन जिज्ञासाहरू भए भने वाल्मीकि क्याम्पसको धर्म संस्कार विभाग,
बालक क्याम्पस धर्मशास्त्र विभागमा
धर्मशास्त्र विभाग चाहिँ खुल्ला हुन्छ भनेर यहाँले भन्नुभएको छ।
खुल्ला हुन्छ, प्रत्यक्ष रूपमा तपाईँहरू आउनु पनि सक्नुहुन्छ, फोनद्वारा पनि मसित सम्पर्क गर्न सक्नुहुन्छ।
गुरुदेव, तपाईँ जस्तो विद्वान व्यक्ति जो चाहिँ यति उदार रूपमा तपाईँहरूलाई सल्लाह दिन्छु भन्नुभएको छ, तपाईँलाई सम्पर्क गर्ने माध्यम पनि बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
अब एउटा त हजुर प्रत्यक्ष आउँछ नि क्याम्पसमा आउनुहोस्, किनभने पुस्तक हुन्छन् त्यहाँ हेरेर तपाईँलाई मैले प्रत्यक्ष रूपमा यस्तो लेखेँ भनेपछि मैले केही बोल्नै परेन, हजुर आफै हेरेर सन्तुष्ट हुनुहुन्छ। अर्को चाहिँ मेरो अब टेलिफोन नम्बर 9851171130, यो नम्बरमा मैले बिहानदेखि बेलुकासम्म प्रायः गरेर धर्मशास्त्रका अहिलेको झन् यो सोह्र श्राद्धले गर्दा त मैले 100वटा भन्दा न्यूनतम पनि मैले अहिले उत्तर नदिएको दिन हुँदैन। अब यो कहिलेकाहीँ 100मा 98 होलान्, कहिले 105 होलान्, त्यो छुट्टै कुरा हो। लगभग 100को हाराहारीमा दिन्छु र त्यसै गरी मिडियाहरूमा पनि प्रायः सबै साथीहरूले बोलाउनुहुन्छ र म त्यहाँ गएर पनि भन्ने गरेको छु। त्यसैले गर्दा यो हामीलाई अप्ठ्यारो छैन, कन्फ्युज छैन। हामीले अलिकति हाम्रो बाटो बिराएको हो, बिरियो, अब केही कारणले बिरियो, त्यसलाई हामी सुधार गर्न त सक्छौँ नि। अर्को वर्ष पनि हामी सोह्र श्राद्ध म जिद्दी गर्छु भनेर कसैले पनि नभनौँ। त्यति नभनिसकेपछि त हाम्रो धर्म त आफ्नो बाटोमा गयो। सनातन विद्वत परिषद छ, त्यसमा तपाईँ हामी सबै एकै ठाउँ, त्यस माध्यमबाट पनि कुराहरू गरौँ। त्यसैले हामीले यसलाई राम्रोसँग कसरी लान सकिन्छ, त्यो हाम्रो धर्म संस्कृतिलाई कसरी लान सकिन्छ, जुन एउटा विश्वले मानेको छ जस्तो सगरमाथाको उचाइ छ, त्यसै गरी धर्मशास्त्रको उचाइ भएको नेपालको देश जति यहाँ कुराहरू मर्मको रूपमा चाहिँ जुन पालना गरिन्छन्, श्राद्ध गर्ने प्रक्रिया हेर्नुहोस् नेपालको, त्यस्तो श्राद्ध गर्ने प्रक्रिया अन्त देख्न पाइन्छ र? त्यस्तो विशिष्ट चाहिँ हाम्रो कृत्य छ, त्यो कृत्य गर्ने अन्यत्र छैन। त्यसैले हामी त्यो कृत्यका कारणले पिता ददाति सत्पुत्रान गोधनानि पिताम्ब भनेको छ। सत्पुत्रको सन्ततिको कामना भनेको पिताको आशीर्वादले हुन्छ। धन सम्पत्ति जुन आज हामीले खेलाउन पाइरहेका छौँ, दुई पैसा हामीसँग छ अथवा छैन भने त्यो हजुरबाको कारणले हुन्छ। त्यसैले गर्दाखेरि हामीलाई त्यस्तो आशीर्वाद दिने चाहिँ जुन पितृहरू हुन्छ त्यसकोमा यस्तो विशिष्ट श्राद्धको पद्धति बोकेको नेपाल, सगरमाथाको जस्तै उचाइ भएको नेपाल, त्यो नेपाल अझै हाम्रो त संस्कृति लेखिएकै छैन। हेर्नुहोस्, अझै हाम्रो चाहिँ इतिहास त लेखिएकै छ। हाम्रो इतिहास त के हो भनेदेखि हाम्रो नेपाल भनेको के भने तपस्थली हो। यहाँ चाहिँ विश्वका मान्छेहरू ती हामी अहिले जात जातिका कुरा गरेँ केही पनि होइन, हामी ती कुराहरू के हुन् भनेदेखि सबै तपस्या गर्न उत्तर अवस्था भइसकेपछि 50 वर्षदेखि घटेपछि उत्तर यो हिमालमा तपस्या गर्न जान्थे। कतिपय उनीहरू ब्रह्मचिन्तन गरेर भगवान् परमात्मालाई प्राप्त गरेर उतै उनीहरू लीन भए, परमात्मा प्राप्ति गरे। कतिपय गृहस्थी भएर फर्केर जुन हाम्रो नेपाल छ यसको तल्लो भूभागमा आएर गृहस्थी भएर बसे। त्यसैले त विश्वमा नेपालीहरू जहाँ जान्छन् त्यहाँ उदारमना छन्, सबैसँग मिलेर बस्न सक्छन्। त्यो के हो भनेदेखि त्यो ऋषि महर्षिहरूको प्रसाद, तपस्या हाम्रा ऋषि महर्षिले गरेका थिए, त्यसको तपस्याको प्रभाव हो। त्यस्तो देश नेपालका हामी जनता, हामी आपसमा लडाइँ भने कहिलेकाहीँ बेमती हुँदाखेरि हामी छलफल गर्छौँ, यो छलफल गरे हो हामीले। त्यसैले चाहे जोसुकै पनि हामीलाई यहाँ नाम भन्नु छैन, कोही भए पनि हामी त्यही एकै ठाउँ छौँ। त्यसैले त्यो तपस्थलीमा तपस्या गरेका ऋषि सन्तति हामी हुनाले हामीमा त्यो रक्त सञ्चार छ। त्यही रक्त सञ्चार भएका कारणले आज हामी विश्वमा नेपाली कहीँ पनि तल छैन। अब यस्तै बाहिरी केही कुराहरू धर्म संस्कृतिका कुराहरूमा बाहिरी जुन आपत आइराखेका छन् बिचबिचमा, यी धर्म परिवर्तनका कुराहरूदेखि लिएर सबैमा, त्यसमा अलिकति सजग हुने बित्तिकै हाम्रो एकदम जस्तो हिजोको देश थियो त्यस्तै छ। त्यसैले यत्तत् देश प्रसूतस्य सकाशात् दग्रजन्मन स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानव भनेर नेपालका त जहाँ गए पनि उनीहरूले चाहिँ एउटा आफ्नो खालको धर्मको, आफ्नो संस्कृतिको, आफ्नो परम्पराको बहस गर्न सक्छन्। प्रत्येक नेपाली बहस गर्न सक्छन्, त्यो गर्ने क्षमता राख्छन्। त्यसैले विश्वलाई शिक्षा दिने, स्वयं स्वयं चरित्र आफूले पालन गरेको शिक्षा अरूलाई पनि गर्न लगाउने क्षमता बोकेका नेपालीहरू हुन् र अहिले त्यो पनि विश्वभरि भएका छन्, भइरहेकै छन्। त्यसैले जहाँ जानुहोस् हेर्नुहोस्, धर्म संस्कृति आज यहाँभन्दा अमेरिका युरोपतिर चाहिँ छन्, त्यता पनि मलाई प्रश्न आउँछन्, त्यहाँ चाहिँ मन्दिर बन्दैछन्, प्राण प्रतिष्ठा गर्ने कहिले गुरु भनेर सायद हामीलाई पनि सोध्छन्। हामी त्यहाँका लागि पनि बताइरहेका छौँ। विश्व अहिले एउटा विश्व पञ्चाङ्ग छ, त्यसले पनि त्यही कामहरू ती कुराहरू गरिरहेका छ। र त्यस कारणले यस्तो अनुपम देशका तपाईँ हामी जनता, हामीलाई केही भ्रम भयो भन्दैमा कसैले पनि आफ्नो कर्म छोड्नु पर्दैन। त्यस कारणले यो कर्म हामीले सधैँ सनातन धर्मको मर्म बुझेर हामीले काम गरौँ। अर्को वर्षदेखि हामीलाई यस्ता विवाहमा हामी जानुपर्ने अवस्था आउँदैन। जसले अहिले गर्दै हुनुहुन्छ म उहाँहरूलाई पनि एउटा अनुरोध गर्छु, हेर्नुहोस् ठिक छ, तपाईँहरूले गरेको नेपालको तीर्थ चढाउने हो, चाहे जुनसुकै रिडीको होस्, गोकर्णको होस्, अन्त अन्त होस्, त्यो गरेका ठाउँका कामहरूलाई समय सारौँ, समय शुद्धिमा गरौँ। त्यो समय शुद्धिमा गरेपछि तपाईँका भक्त त्यहाँ आइहाल्छन्, त्यसमा कुनै विमति रहँदैन। त्यसैले हामी पनि त्यहाँ गदगद भएर जान सकौँ, झन् साथ दिन सकिन्छ।
उहाँहरूलाई झन् साथ दिन सकिन्छ।
हामी त्यहाँ गएर त्यो कुराहरू गर्छौँ। अब भ्रम सुरु गरिसकेको थियो, केही त्यो कुरा छुट्टै भयो, तर अब हामी समय शुद्धिलाई ख्याल गरौँ। त्यो ख्याल गरेर एउटा तपाईँको धर्मशास्त्र, एउटा ज्योतिषको तपाईँको सहयोग राख्नुहोस्, त्यसले तपाईँलाई बाटो देखाउँछ। त्यसपछि पनि केही भयो भने हामी पनि त्यसका लागि साथ छौँ। यिनै कुराहरू।
गुरुदेव, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, किनभने आज व्यस्त हुँदाहुँदै अत्यन्तै यो हाम्रा दर्शकहरूको चाहिँ जुन एउटा जिज्ञासा धेरै भएको कारणले स्टुडियोमा यहाँलाई हामीले निम्त्यायौँ र पक्कै पनि हामीले यहाँभित्रका केही विषयवस्तुहरू ल्यायौँ। अझै पनि गहन छन्, यसका भित्रका धेरै विषयवस्तुहरू छन्। यहाँले नै भन्नुभयो कति मिठो स्वरमा हाम्रो नेपालको अझ गरिमामय इतिहासहरू त कति लुकेका छन्, त्यसलाई उठाउने हाम्रो जिम्मेवारी छ। यो क्रममा पर्वहरू पनि आउँदैछन्। म गुरुदेवलाई पटक पटक दुःख दिइरहन्छु हाम्रो स्टुडियोमा, पुनः पनि यहाँलाई निम्त्याउने बाचा गर्दै आज हाम्रो स्टुडियोमा समय दिनुभएकोमा अत्यन्त आभार प्रकट गर्न चाहन्छु गुरुदेव।
धेरै धेरै यहाँलाई पनि धन्यवाद, यहाँको यो परिवारलाई पनि धन्यवाद। र जसले श्रोताहरूले अरू पनि जिज्ञासा भए हामी सँगै पनि बस्छौँ, जहिले पनि हामी म नजिक छु। त्यसैले यहाँहरूले यस्तो कहिलेकाहीँ आएका समस्याहरू समाधान गर्न म अत्यन्त तत्पर छु। र अब नजानेको कुरा म जान्दिनँ भन्छु र जानेको कुरालाई म प्रश्न पार्छु। त्यसैले अहिले जति प्रश्नहरू आए सधैँ भइरहने कुरा हुनाले मलाई त्यति गाह्रो भएन। मैले के निर्णय सिन्धुको पुस्तकै लिएर यहाँ बसेको थिएँ।
जय होस् गुरुदेव।
धन्यवाद।
ओम।
ओम।
दर्शकवृन्द, आज हामीले यहाँहरूमा आज धार्मिक बहसमा अहिलेको समसामयिक विषयवस्तु र कोही कसैलाई कोही कसैमा रहेको धार्मिक जिज्ञासा पुरा गर्ने जमर्को गऱ्यौँ र यहाँहरूले कति दर्शकहरूले हामीलाई टेलिफोन गर्नुभयो, कतिले हामीलाई सामाजिक सञ्जालबाट प्रश्न राखेर हामीले चाहिँ प्रश्नको जवाफ चाहिँ डाक्टर साहबले यहाँहरूमा आज प्रस्तुत गर्नुभएको छ। दर्शकवृन्द, हामी कुनै बेलामा विचलित हुन जरुरी छैन, किनभने हाम्रा साथमा धेरै विद्वानहरू हुनुहुन्छ। हामी त्यस्ता नेपाली हौँ जो सगरमाथा, विश्वकै शिर सगरमाथा हो भने हाम्रो संस्कृतिको पनि शिर यही नेपालमा रहेको छ। हाम्रो संस्कार यहाँ नेपालबाट सुरु भएर भनिन्छ, पूर्वीय संस्कृतिका कुराहरू आउँछन् र यी विषयवस्तुलाई लिएर फेरि भोलिको बहसमा तपाईँहरूसँग चर्चा गर्नेछौँ। आज यहाँहरूले हामीलाई समय दिनुभएको छ र पक्कै पनि दर्शकहरू, हामीले जहाँ जति सुकै जे भयो भने भनिन्छ, जस्तै हाम्रो भए नि गति नबिर्सौँ है धर्म र संस्कृति भनेर हामीले भन्ने गरेका छौँ। गति कहिले राम्रो होला, कहिले गति दुखी बन्ला अथवा सङ्कटमा पर्ला, जे परे पनि संस्कृतिलाई साथमा लिएर अगाडि बढ्यौँ भने हाम्रो कहिल्यै पनि त्यसको चाहिँ पतन हुँदैन। अथवा संस्कृतिलाई सम्झेर हाम्रा पुर्खालाई सम्झन सक्यौँ यदि भने त्यही नै ठुला कुरा हुन्छन्। त्यसैले गर्दा यहाँहरू सबैमा आज हाम्रो संस्कृतिप्रति कोही विचलित नहुन आग्रह गर्दै आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। जय ओमकार।